मेरो आवाज ओके। साथीहरू कतिजना त अब ओरिएन्टेसन क्लासमा पनि हुनुहुन्थ्यो होला होइन, कतिजना चाहिँ न्यू पनि हुनुहुन्छ होला। म चाहिँ प्रदीप थापा, नेपाल कृषि अनुसन्धान परिषदमा काम गर्छु र विगत 2 वर्षदेखि हिमालयन इन्स्टिच्युटमा तपाईँको ओरिएन्ट गर्ने काम पनि गर्छु है त। र अनि मेरो पाटोको कुरा गर्दा तपाईँको केही फर्स्ट पार्टको कुराहरू जस्तै चाहिँ नेपालको रिसर्च सिस्टमको कुरा, अनि सिड सिस्टमको कुराहरू, अनि एग्रो बायोडाइभर्सिटी कन्जर्भेसनको कुराहरूलाई म ओरिएन्ट गर्छु फर्स्ट पार्टको केसमा होइन। अनि रिसर्च मेथोडोलोजी पनि म गाइड गर्छु। र अनि सेकेन्ड पार्टको हिसाबमा चाहिँ एग्रोनोमी र एक्सटेन्सनलाई चाहिँ म तपाईँहरूलाई चाहिँ ओरिएन्ट गर्ने काम गर्छु है त। अब आज चाहिँ हामी स्टार्टिङमा नेपालको रिसर्च सिस्टमको विषयमा छलफल गर्छौँ। अब सरहरूले धेरै कुरा तपाईँहरूलाई सेयर गर्नुभएकै होला होइन। अब तपाईँहरूलाई हामी चाहिँ एउटा वे आउट चाहिँ दिन्छौँ, जस्तै चाहिँ अब अरू परिश्रम गर्ने चाहिँ तपाईँहरूमा डिपेन्ड हुन्छ धेरै कुराहरू, तर चाहिँ अब धेरै साथीहरू सफल पनि हुनुभएको छ हामीसँग जोडिएको साथीहरू, र त्यसमा चाहिँ तपाईँ कति केयरफुल हुनुहुन्छ, तपाईँले चाहिँ कति परिश्रम गर्नुहुन्छ होइन, हामीले गाइड गरेको कुराहरूलाई चाहिँ तपाईँले कति सिरियसली लिएर अगाडि बढ्नुहुन्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ होइन। अनि हामी चाहिँ अब डिस्कसन गर्दै चाहिँ अगाडि बढ्छौँ। म चाहिँ नेपालको सुरुमा रिसर्च सिस्टमको विषयमा, अब नेपालको रिसर्च सिस्टमलाई तपाईँको गाइड गर्ने, लिड गर्ने भनेको नार्कले होइन, तपाईँको नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत हो। र लोकसेवाको इक्जाममा पनि धेरै कुराहरू चाहिँ नार्कबाट सोधिरहेको हुन्छ। एउटा चाहिँ अर्गनाइजेसनको पाटोबाट र अरू चाहिँ टेक्नोलोजीको पाटोबाट चाहिँ सोधिरहेको हुन्छ है त। त्यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। अब यो म सेकेन्ड पार्ट मा पनि जोड्छु। अब तपाईँहरूले चाहिँ फर्स्ट पार्ट र सेकेन्ड पार्ट, अब मैले ओरिएन्टेसनमा पनि भनिरहेको थिएँ, कति साथीहरू हुनुहुन्थ्यो होला होइन। अब अलिकति ब्रोड भएर तपाईँहरूले अब त्यो चाहिँ पढ्नुपर्ने हुन्छ। जस्तै चाहिँ अब्जेक्टिभको पाटोहरूमा फर्स्ट पार्टको पाटोमा कस्तो कुराहरू सोध्छ होइन, सेकेन्ड पार्टमा कसरी सोधिरहेको हुन्छ क्वेसन, कन्टेन्टको विषय, त्यो कुराहरूलाई चाहिँ तपाईँ प्यारलली जानुपर्ने हुन्छ होइन त। हामी डिस्कसन गर्दै जान्छौँ। जस्तै अब नार्को केसमा सोध्ने क्वेसनहरू भने कस्तो सोध्छ भन्दा, जस्तै कहिले स्थापना भयो त्यो कुरा बुझ्नु पर्यो, भनेको विक्रम सम्वत 2048 वैशाख 25 गते। र नार्को एन होइन, नेपाल कृषि अनुसन्धान अन्तर्गत को चाहिँ एन बमोजिम चाहिँ तपाईँको स्थापना भएको अटोनोमस भन्छ होइन, अटोनोमस अर्गनाइजेसन भन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। यो सोधिरहेको हुन्छ, NARC is and semi autonomous, autonomous भनेर सोधिरहेको हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। अटोनोमस भनेको एक स्वशासित सङ्गठित संस्था भन्छ नेपालीमा भन्दा, त्यो कुरा बुझ्नु पऱ्यो। भनेको चाहिँ आफ्नै इन्डिपेन्डेन्टली चाहिँ चल्न पाउने होइन, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अर्को नार्क एनको कुरा गर्दा पनि 2048 1/25 होइन, 1991, त्यो कुरा बुझ्नु पऱ्यो। र नार्क एनको पहिलो संशोधन चाहिँ 2053 11 महिना 3 गते भएको छ, यो कुरा बुझ्नु पऱ्यो। र त्यसमा अर्को सोध्ने कुरा भनेको चाहिँ मुख्य उद्देश्यका कुराहरू सोधिरहेको हुन्छ। अब नार्कको चाहिँ विशेष गरेर तिनवटा उद्देश्यहरू छन्। त्यसमा हेर्नुहुन्छ भने एउटा चाहिँ कृषि सम्बन्धी उच्च स्तरीय अध्ययन तथा अनुसन्धान गर्ने, यो कुरालाई बिर्सिनु भएन तपाईँहरूले होइन। कृषि सम्बन्धी उच्च स्तरीय अध्ययन र अनुसन्धान दुइटै गर्ने काम नार्कको प्रमुख उद्देश्य हो होइन। त्यो बाहेक तपाईँले बुझ्नुहुन्छ नेपालमा टेक्नोलोजी डेभलपमेन्ट गर्ने भनेको नार्कले हो। कृषि क्षेत्रका समस्याहरूको निराकरणका उपायहरू पत्ता लगाउने काम गर्छ। र अर्को बिर्सिन नहुने कुरा के छ भन्दा पोलिसी होइन, नेपालको कृषि सम्बन्धी पोलिसीमा कृषि सम्बन्धी नीति तर्जुमाको लागि नेपाल सरकारलाई आवश्यक सहयोग गर्ने काम चाहिँ नार्कले गर्छ। तिनवटा उद्देश्य सम्झिनु पर्यो। त्यसमध्ये पनि उच्च स्तरीय अध्ययन तथा अनुसन्धान गर्ने, कृषिका समस्याहरूको निराकरण गर्ने र अनि पोलिसी फर्मुलेसनमा चाहिँ नेपाल गभर्मेन्टलाई चाहिँ के गर्ने, सपोर्ट गर्ने। यो कुराहरू, तिनवटा कुराहरू चाहिँ तपाईँले सम्झिनु पऱ्यो। र अब त्यसमा चाहिँ अर्को सोध्ने भनेको के भन्दा नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ प्रमुख को हुने व्यवस्था छ भनेर सोधिरहेको हुन्छ। त्यसमा तपाईँले के हो त भन्दा कार्यकारी निर्देशक चाहिँ प्रमुख हुने व्यवस्था छ, त्यो कुरा बुझ्नु पर्यो। र त्यसको लागि योग्यता के चाहिन्छ भनेर सोधिरहेको हुन्छ। त्यो भनेको इलिजिबल चाहिँ को हुनसक्छ भन्दाखेरि कृषि स्नातकोत्तर प्लस तपाईँको 10 वर्षको कृषि सम्बन्धी अनुभव चाहिन्छ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो, यो कुराहरू सोध्छ। र अर्को कुरा अलिकति डिपली गयो भने सोध्ने कुरा भनेको चाहिँ अब कार्यकारी निर्देशकको तपाईँको पदावधि कति हुन्छ भन्दाखेरि त्यो चाहिँ 4 इयर्स हुन्छ। यति कुरा बुझ्नुभयो भने अर्गनाइजेसनको हिसाबमा चाहिँ यस्तो कुराहरू चाहिँ सोध्छ है त। त्यो कुरामा क्लियर हुनु पर्यो। अब अर्को भनेको नार्कमा कतिवटा कस्टिङ सेन्टर छन् भनेर सोधिरहेको हुन्छ, अथवा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत चाहिँ कतिवटा कार्यालयहरू छन् भनेर सोधिरहेको हुन्छ। त्यसको एन्सर भनेको चाहिँ कति हो त भन्दा 63 हो। त्यो कुरा बुझ्नु पर्यो। एउटा चाहिँ तपाईँको केन्द्रीय कार्यालय छ, हामी त्यसमा डिटेल जान्छौँ। त्यसपछि तपाईँको तिनवटा चाहिँ प्रतिष्ठानहरू छन्, अनि 20वटा चाहिँ राष्ट्रिय अनुसन्धान केन्द्र छन्। यसबाट एकदम सोधिरहेको हुन्छ है, नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत चाहिँ कतिवटा तपाईँको प्रतिष्ठानहरू छन् भनेर सोधिरहेको हुन्छ। त्यो भनेको तिनवटा। राष्ट्रिय अनुसन्धान केन्द्र कति छन् भनेर सोधिरहेको हुन्छ, त्यो भनेको 20। अनि प्रादेशिक कृषि अनुसन्धान निर्देशालय चाहिँ 6वटा छन्। यसमा डिटेल जान्छौँ, तर कसैलाई थाहा छ कुन प्रदेशमा चाहिँ कृषि अनुसन्धान निर्देशालय छैन? कसैलाई थाहा छ यो कुरा? नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत चाहिँ कुन प्रदेशमा तपाईँको कृषि अनुसन्धान निर्देशालय, प्रादेशिक कृषि अनुसन्धान निर्देशालय छैन? मलाई भन्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् त। एकदम सबैजनालाई थाहा रहेछ। Thank you very much, good है। त्यो कुरा बुझ्नु पऱ्यो। अर्को भनेको अब सोधिरहने भनेको चाहिँ तपाईँहरूलाई कमोडिटी प्रोग्रामबाट सोधिरहेको हुन्छ, बाली वस्तु विशेष कार्यक्रमबाट सोधिरहेको हुन्छ। त्यो भनेको 20वटा छन् र त्यसको लोकेसन सोधिरहेको हुन्छ। त्यो कुरालाई तपाईँ क्लियर हुनु पऱ्यो। र अनुसन्धान केन्द्र भनेर चाहिँ 13वटा छन्, त्यो कुरा बुझ्नु पऱ्यो। 63को कुरा अनि बढी चाहिँ यो कम्युनिटी प्रोग्राम र अहिलेको प्रोभिन्सियल तपाईँको डिओएआर कहाँ छैन भनेर सोधिरहेको हुन्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है त। र अर्को कुरा भनेको नार्कको मुख्य कार्यक्षेत्र पनि सोधिरहने क्वेसन हो तपाईँको होइन। नार्कको मुख्य कार्यक्षेत्र कुन हो कुन होइन होइन भनेर विभिन्न अप्सनहरू दिएर सोधिरहेको हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। त्यसमा भनेको जातीय नस्ल विकास, पहिला भनेको तपाईँको ब्रिड डेभलपमेन्ट अथवा भेराइटी डेभलपमेन्ट गर्ने चाहिँ तपाईँको नार्कको मेजर फङ्सन हो, मेजर म्यान्डेट हो, त्यो कुरा बुझ्नु पर्यो। अनि त्यसको सँगसँगै चाहिँ प्रविधि विकास, टेक्नोलोजी डेभलपमेन्ट गर्ने, अनि आनुवंशिक स्रोत संरक्षण, यो पनि एकदम इम्पोर्टेन्ट कुरा छ, सोधिरहेको हुन्छ। तपाईँको जम्प्लाजम कन्जर्भेसन होइन, एग्रिकल्चर तपाईँको जम्प्लाजम कन्जर्भेसनको काम गरिरहेको हुन्छ, त्यो बुझ्नु पर्यो। अर्को भनेको स्रोत सामग्री उत्पादन गर्छ यसले, भनेको तपाईँको चाहिँ प्योर सिडहरूको काम गर्छ होइन, त्यो बुझ्नु पर्यो तपाईँको। अर्को चाहिँ प्रविधि हस्तान्तरणको काम पनि गर्छ र कृषि नीति निर्माणमा योगदान गर्छ। भनेको नार्कको मुख्य कार्यक्षेत्र भनेको चाहिँ 6वटा छ, त्यो कुरा क्लियर हुनु पर्यो। त्यसमा मेजर भनेको चाहिँ तपाईँको कसरी सोधिरहेको हुन्छ भन्दा भेराइटी, ब्रिड डेभलपमेन्ट अथवा टेक्नोलोजी डेभलपमेन्ट भनेर धेरै अप्सनमा चाहिँ सोधिरहेको हुन्छ है त। यो कुरामा तपाईँ क्लियर हुनु पर्यो। त अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि बजेटिङको पार्ट हो होइन। यसमा मैले 80-81को चाहिँ बजेट तपाईँको अपडेट गराएको छैन, त्यो तपाईँले हेर्नु होला। अब मोरलेस कसरी तपाईँको बजेटिङको पार्ट छ भन्ने कुरालाई पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यसमा हेर्नुहुन्छ भने अहिलेसम्मको तपाईँले कम्पेयर गर्नुहुन्छ, हेर्नुहुन्छ, ट्रेन्ड हेर्नुहुन्छ भने कस्तो छ भने राष्ट्रिय बजेटमा कृषिले पाउने बजेट भनेको चाहिँ 3%को एराउन्डमा छ होइन, त्यो कुरा बुझ्नु पर्यो। र तपाईँले कृषिमा नार्कलाई हेर्नुहुन्छ भने तपाईँको 7% जस्तो, जस्तै यो 79-80को हेर्ने हो भने चाहिँ तपाईँको 7% तपाईँको बजेट एलोकेट गरेको हुन्छ कृषिले नार्कलाई, त्यो कुरा बुझ्नु पर्यो। र राष्ट्रियमा नार्कलाई बजेट भनेको चाहिँ 0.19% मात्रै छ। भनेको तपाईँले बुझ्नु पर्यो, रिसर्चमा, नेपालको रिसर्च सिस्टममा चाहिँ बजेट एकदम कम छ, त्यो कुरा बुझ्नु पर्यो। अब तपाईँको डेभलप कन्ट्रीको हिसाबमा हेर्ने हो भने यो चाहिँ 5%सम्म पुगिरहेको कन्डिसन देखिन्छ। यसलाई चाहिँ हेर्नु होला है त। अब अर्ग्यानोग्रामको कुरा सोधिरहेको हुन्छ। अब तपाईँले धेरैको अब तपाईँले पढ्दै गर्दाखेरि अब अहिले त प्रोभिन्सियलको कुरा पनि छ, प्रोभिन्सको लोकसेवाको कुरा पनि छ, सङ्घको कुरा पनि छ। त्यो अनुसारको अर्ग्यानोग्राम, मन्त्रालयको अर्ग्यानोग्राम होइन, तपाईँको प्रदेशको पनि त्यो अनुसारको अर्ग्यानोग्रामहरू तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। त्यसै अन्तर्गत चाहिँ नार्को हेर्नुहुन्छ भने अब तपाईँको गभर्मेन्ट अफ नेपाल अन्तर्गत रहने भयो, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल हुने भयो। त्यो अन्तर्गत चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि दुईवटा कुराहरू अब तपाईँले सम्झिन पर्ने कुरा के छ भन्दा यहाँ एउटा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद भनेर हुन्छ। अब तपाईँलाई क्वेसन कसरी सोध्छ भन्दा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको उच्चतम निकाय कुन हो भनेर सोधिरहेको हुन्छ। त्यसको एन्सर भनेको परिषद हो। त्यो कुरालाई क्लियर हुनु पर्यो तपाईँ। त्यो भनेको 16 सदस्य हुन्छ। के के हुन्छ भन्नेमा हामी डिटेल डिस्कसन गर्छौँ अहिले, त्यो कुरा बुझ्नु पर्यो। अनि त्यसको अन्डरमा चाहिँ तपाईँको के हुन्छ त भन्दा कार्यकारी समिति भन्छ, यसलाई चाहिँ काउन्सिल होइन, यो भनेको चाहिँ बोर्ड हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। र त्यसैको चाहिँ प्यारलली के हुन्छ त भन्दा रिक्रुटमेन्ट कमिटी हुन्छ, तपाईँले बुझ्नु पर्यो, पदपूर्ति समिति हुन्छ जुन चाहिँ 5 सदस्य हुन्छ। यो पनि सोध्न सक्ने क्वेसन होइन, त्यो कुरा बुझ्नु पर्यो। अनि अब कार्यकारी निर्देशकको कुरा मैले भने। अनि नेपाल कृषि अनुसन्धान अन्तर्गत चाहिँ 5वटा चाहिँ निर्देशक हुने व्यवस्था छ, यो कुरा बुझ्नु पर्यो। योजना तथा समन्वय, बाली तथा बागवानी, पशु तथा मत्स्य, आर्थिक प्रशासन र प्रशासन गरेर चाहिँ तपाईँको 5वटा डिरेक्टर हुने व्यवस्था छ। 5वटा डिरेक्टर अनि परिषदको सदस्य 16जना, तपाईँको कार्यकारी समितिको 8जना र पदपूर्ति समितिको चाहिँ 5जना। यति कुराहरू बुझे पछाडि तपाईँले अरू कुरा मैले तपाईँलाई भने, राष्ट्रिय विषयगत अनुसन्धान केन्द्र 15वटा होइन, अरू कुराहरू मैले तपाईँलाई जोडिसकेँ, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। अब यसमा चाहिँ काउन्सिलको केसमा तपाईँको के छ भन्दा अब काउन्सिलको अब यस्तो कमिटीहरूबाट होइन कसरी सोधिरहेको हुन्छ भन्दा तपाईँलाई अब यसको चेयरपर्सन के हो एउटा होइन, कति सदस्य हुन्छ, जुनसुकैमा पनि तपाईँले ख्याल गर्नुहोस्। अर्को चाहिँ यसको मेम्बर सेक्रेटरी के हो भनेर सोधिरहेको हुन्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। र अब काउन्सिलको चेयरपर्सन भनेको चाहिँ मन्त्री होइन, मन्त्री अथवा राज्य मन्त्री बुझ्नु पर्यो है, कृषि मन्त्री अथवा राज्य मन्त्री हुने व्यवस्था छ, त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो। र यसको मेम्बर सेक्रेटरी को हुन्छ त भन्दा तपाईँको नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ कार्यकारी निर्देशक हुने व्यवस्था छ। यो मेजर सोधिरहने कुरा त्यो हो। र त्यो बाहेक चाहिँ तपाईँले हेर्नुहुन्छ भने जस्तै नेसनल प्लानिङ कमिसन, राष्ट्रिय योजना आयोगको चाहिँ सदस्य, यसको पनि सदस्य हुने व्यवस्था छ तपाईँको। अनि सचिवहरू जस्तै चाहिँ एग्रिकल्चर एन्ड लाइभस्टक डेभलपमेन्टको सचिव, अर्थ मन्त्रालयको सचिव होइन, वन मन्त्रालयको सचिव, तपाईँको नास्टको सचिव र शिक्षा मन्त्रालयको सचिव चाहिँ यसको सदस्य हुने व्यवस्था छ। त्यो अन्तर्गत चाहिँ तपाईँको आइएसको डिन होइन, अनि तपाईँको एक्सपिरियन्स एग्रिकल्चर साइन्टिस्ट तपाईँको होइन, साइन्टिस्ट तपाईँको चाहिँ एग्रिकल्चर रिसर्चमै काम गरेको, नेपाल सरकारले चाहिँ नोमिनेट गरेको साइन्टिस्टहरू, रिटायर साइन्टिस्ट होइन, त्यो हुने व्यवस्था छ। र अर्को केसम्म व्यवस्था छ भने तपाईँको यो एग्रिकल्चर इन्टरप्रेनर, किसान होइन, किसान अथवा उद्यमीबाट पनि तपाईँको त्यो काउन्सिलमा हुने व्यवस्था छ। अब तपाईँले मेजर बुझ्नुपर्ने कुरा चाहिँ कसले चेयर गर्छ, कति सदस्य हो र त्यसको मेम्बर सेक्रेटरी को हो, त्यो कुरासम्म ख्याल गर्नुभयो भने पुग्छ। र यसको काम भनेको के भन्दा मैले अघि नै भने नार्कको सुप्रिम बडी भनेको चाहिँ के हो त भन्दा काउन्सिल हो होइन। त्यो अनुसार चाहिँ तपाईँ ओरिएन्ट हुनु पर्यो। अब त्यसमा हेर्ने हो भने अब काम सुप्रिम बडीले के गर्छ त भन्दा तपाईँको अध्ययन अनुसन्धान सम्बन्धी चाहिँ नार्कमा गरिने अध्ययन अनुसन्धान सम्बन्धी चाहिँ के गर्नु पर्यो भन्दाखेरि नीति निर्माण गर्नु पर्यो, त्यो कुरा बुझ्नु पर्यो। अनि त्यो बाहेक चाहिँ अध्ययन तथा अनुसन्धानको प्राथमिकता तोक्नु पर्यो होइन। अब केमा चाहिँ प्रायोरिटी, नेपालको रिसर्च सिस्टम चाहिँ केमा जानुपर्छ होइन भनेर चाहिँ त्यसको प्रायोरिटी तोक्नु पर्यो। र अर्को कुरा चाहिँ वार्षिक बजेट र कार्यक्रम स्वीकृत गर्नु पर्यो। यो सोधिरहने क्वेसन होइन? अब जुनसुकै अर्गनाइजेसनको कुरा पढ्दा पनि तपाईँले यो चाहिँ ख्याल गर्नुपर्छ, होइन? वार्षिक बजेट र कार्यक्रम कसले स्वीकृत गर्ने भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ। अब नार्कको केसमा चाहिँ केले गर्छ त भन्दा परिषद अथवा काउन्सिलले चाहिँ वार्षिक बजेट र कार्यक्रम स्वीकृत गर्छ र त्यो बाहेक चाहिँ दरबन्दी स्वीकृत गर्ने, होइन? अनि कृषि सम्बन्धी भएका अनुसन्धान कार्यको चाहिँ समीक्षा गर्ने, अनि कृषि नीति तर्जुमा गर्न चाहिँ नेपाल सरकारलाई सहयोग गर्ने र कार्यकारी समिति, अघि नै मैले भने बोर्ड भनेको चाहिँ अब काउन्सिलको अन्डरमा हुने हो, त्यो भएर चाहिँ बोर्डलाई आवश्यक निर्देशन दिने काम गर्छ, होइन? यो मेजर फङ्सनहरू चाहिँ तपाईँले यसलाई रिमाइन्ड गर्नु होला है त। र अर्को कुरा भनेको अब कमिटीको कुराबाट चाहिँ सोधिसक्ने क्वेसन भने के भन्दा परिषदको बैठक चाहिँ वर्षमा कम्तीमा कतिपटक बस्नुपर्छ र त्यहाँका सदस्यको पदावधि चाहिँ कति हुन्छ भनेर सोधिरहेको हुन्छ, होइन? त्यसमा चाहिँ तपाईँको कार्यकारी समितिका सदस्यको पदावधि 2 वर्षको हुन्छ, परिषद र कार्यकारी समिति दुइटैको, र परिषदको बैठक चाहिँ वर्षमा 2 पटक बस्ने भन्ने चाहिँ व्यवस्था छ, होइन? यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। त्यो भनेको काउन्सिलको कुरा भयो। अब बोर्डको कुरा अथवा कार्यकारी समिति, अब यसमा चाहिँ मैले अरूलाई जोडिरहेको हुन्छु। अब नेपाली र इङ्ग्लिस तपाईँले दुइटैमा बुझ्ने प्रयास गर्नुहोस्, होइन? त्यो भयो भने इजी कुरा हुन्छ लोकसेवाको इक्जाममा। अब जस्तै अब यसको चेयर भनेको कसले गर्छ त भन्दा एक्जिक्युटिभ डिरेक्टर अथवा कार्यकारी निर्देशकज्यूले गर्नुहुन्छ नार्कको, यो कुरा बुझ्नु पर्यो। र यो कति सदस्यको हुन्छ भन्दा 8 सदस्यीय हुन्छ बोर्ड चाहिँ, त्यो कुरा बुझ्नु पर्यो। यसमा चाहिँ अरू हेर्ने हो भने जस्तै चाहिँ अर्थ मन्त्रालयको तपाईँको सहसचिव, उता काउन्सिलको केसमा चाहिँ तपाईँको सचिवहरू हुनुहुन्थ्यो भने यहाँ चाहिँ अब सहसचिवहरू हुनुहुन्छ। जस्तै चाहिँ नेसनल प्लानिङ कमिसनको, तपाईँको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको र अर्थ मन्त्रालयको चाहिँ तपाईँको सहसचिवहरू हुनुहुन्छ। त्यसपछि डिजी, होइन, तपाईँको डिपार्टमेन्ट अफ एग्रिकल्चरको डिजी महानिर्देशक र लाइभस्टक सर्भिसको पनि डिजी, र अर्को चाहिँ हाम्रो प्रोभिन्सियल एग्रिकल्चर रिसर्च डिरेक्टोरेटबाट चाहिँ एकजना रिप्रेजेन्टेटिभ, होइन, छानिएको एकजना मेम्बर हुनुहुन्छ र यसको चाहिँ सदस्य सचिव भनेको चाहिँ डिरेक्टर हुने व्यवस्था छ, निर्देशक प्रोग्राम डिरेक्टर चाहिँ हुने व्यवस्था छ, होइन? यति कुरालाई चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। र यसको काम भनेको के भन्दा अब परिषदले, अघि नै मैले भने, परिषदले दिएको नीति निर्देशनको अधीनमा रही कृषि सम्बन्धी अध्ययन र अनुसन्धान गराउने काम चाहिँ केले गर्छ त भन्दा कार्यकारी समितिले गर्छ। र अनि अर्को कुरा भनेको अध्ययन अनुसन्धान गर्न आवश्यक कार्यक्रम र बजेट बनाई स्वीकृतिको लागि परिषदमा पेश गर्ने। परिषदले पास गर्छ र त्यसलाई चाहिँ पेश गर्ने काम चाहिँ केले गर्छ त भन्दा बोर्डले गर्छ, होइन? त्यो कुरा बुझ्नु पर्यो। त्यो बाहेक चाहिँ तपाईँको कृषि अनुसन्धानमा आवश्यक परामर्श सेवा तथा अनुसन्धान सहयोगहरू दिने, होइन, त्यसको चाहिँ रिपोर्टिङको कामहरू, डकुमेन्टेसनको कामहरू गर्ने, होइन, अन्य चाहिँ तपाईँको परिषदले दिएका निर्देशनको पालना गर्ने र कृषि अनुसन्धान सम्बन्धी चाहिँ अन्य कार्य गर्ने गराउने काम चाहिँ गर्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। र अब अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ नारी र नास्री छ प्रतिष्ठानहरू, होइन, त्यसबाट चाहिँ सोधिरहेको हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। अब तपाईँको नेसनल एग्रिकल्चर तपाईँको रिसर्च इन्स्टिच्युट र तपाईँको नास्री भनेर छ एनिमलतिरको, होइन, यो कुरा बुझ्नु पर्यो। अब यसमा नारी अन्तर्गत चाहिँ तपाईँको 9वटा डिभिजनहरू छ, यो कुरा ख्याल गर्नु पर्यो। र नास्री अन्तर्गत चाहिँ तपाईँको के छ भन्दा तपाईँको 4वटा छ है, यो कुरा बुझ्नु पर्यो तपाईँले। यति नै सोध्छ यसबाट चाहिँ, होइन, नारी र नास्री अन्तर्गत चाहिँ कतिवटा डिभिजनहरू छ भनेर सोधिरहेको हुन्छ, यो कुरा बुझ्नु पर्यो। र अघि नै प्रोभिन्सियल रिसर्च डिरेक्टरेटको कुरा चाहिँ मैले गरिहालेँ तपाईँलाई चाहिँ। जस्तै अब एउटा फार वेस्टर्न डोटीमा छ, एउटा चाहिँ तपाईँको कर्णाली प्रोभिन्सको चाहिँ दशरथपुर सुर्खेतमा छ, होइन, तपाईँको लुम्बिनी प्रोभिन्सको चाहिँ खजुरामा छ, तपाईँ गण्डकी प्रोभिन्सको लुम्लेमा छ, होइन, अनि यता मधेस प्रोभिन्सको प्रोभिन्स 2 को चाहिँ परवानीपुरमा छ र प्रोभिन्स 1 को चाहिँ तरहरा सुनसरीमा छ र बागमती प्रोभिन्समा चाहिँ छैन। यो कुरा चाहिँ ख्याल गर्नुहोस् है त। अब अर्को सोधिरहने क्वेसन चाहिँ तपाईँलाई अब कमोडिटी प्रोग्रामबाट, अब कमोडिटी प्रोग्रामबाट कस्तो क्वेसन सोध्छ त भन्दा एउटा त्यसको लोकेसन कहाँ हो, होइन, सोधिरहेको हुन्छ, त्यो तपाईँले ख्याल गर्नु पर्यो।
अर्को चाहिँ तपाईँको के भन्दा अब कतिवटा छ र त्यसमा क्रप र लाइभ स्टक कति छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब जस्तै अब पहिला टोटल 20 तपाईँ क्लियर हुनु पऱ्यो। त्यसमा चाहिँ क्रप चाहिँ 20वटा छ, के अरे 13वटा छ र लाइभ स्टक कमोडिटी चाहिँ 7वटा छ, त्यसलाई चाहिँ ख्याल गर्नु होला। र अर्को मेजर जस्तै चाहिँ नेसनल राइस रिसर्च प्रोग्राम चाहिँ कहाँ छ? राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम चाहिँ कहाँ छ? धेरै साथीहरूले ठिक छ, तर प्रत्येकजी तपाईँ झुक्किनु भयो है त। तपाईँ हर्दिनाथमा छ है, हर्दिनाथ। यो सुगर केन रिसर्च प्रोग्राम कहाँ छ मलाई भन्नुहोस् त ल। हो, जितपुर बार है त। त्यो कुराहरू सोध्छ। जस्तै चाहिँ राइसको चाहिँ हर्दिनाथ, धनुषा होइन, व्हिटको चाहिँ तपाईँको भैरवा, मेजको चाहिँ रामपुर होइन, सिट्रस भनेको चाहिँ धनकुटा, पोट्याटो रिसर्च प्रोग्राम कहाँ छ? नेसनल पोट्याटो रिसर्च प्रोग्राम मलाई भन्नुहोस् त ल। गुड, खुमलटारमा छ है त। यो कुराहरू धेरै थाहा छ, यसलाई चाहिँ ख्याल गर्नु। जस्तै चाहिँ अब हिल क्रप सोधिरहेको हुन्छ, अब यो जिन्जर एकदम बढी सोधिरहेको हुन्छ। जिन्जर कहाँ छ? Ginger research program. Good good good, thank you साथीहरू, धेरै याद छ है त। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अर्को चाहिँ नेसनल तपाईँको गोट रिसर्च प्रोग्राम चाहिँ कहाँ छ? बाख्रा अनुसन्धान कार्यक्रम कहाँ छ राष्ट्रिय? बन्दीपुरमा छ राष्ट्रिय चाहिँ है। यसलाई ख्याल गर्नु पऱ्यो। यसलाई चाहिँ यसरी ख्याल गर्नुहोस् है त। अब अर्को चाहिँ क्रस कटिङ। क्रस कटिङ तपाईँको अफिसहरू अथवा इन्स्टिच्युटहरू कति छ भनेर सोध्न सक्छ। त्यो कुरा बुझ्न पर्ने कुरा के छ भने तपाईँले अब एउटामा स्पेसिफिक भएर काम गर्ने रिसर्च इन्स्टिच्युट भनेको चाहिँ तपाईँको कमोडिटी प्रोग्रामहरू भयो, तर चाहिँ तपाईँको मल्टी डाइमेन्सनको हिसाबमा काम गर्ने होइन, त्यो भनेको क्रस कटिङ अफिसहरू छ। त्यसमा भनेको 7वटा छ, यो ख्याल गर्नु होला होइन। तपाईँको National Agriculture Technology Information Centre भनेर, National Agriculture Policy Research Centre भनेर होइन, नेसनल आउटरिच रिसर्च सेन्टर भनेर, National Food Research Centre, National Biotechnology Research Centre, National Agriculture Environment Research Centre र National Agriculture Genetic Research Centre भनेर चाहिँ 7वटा चाहिँ क्रस कटिङ अफिसहरू छ। त्यो कुरा ख्याल गर्नु होला। अर्को नार्को केसमा तपाईँलाई सोध्ने भनेको चाहिँ नार्क भिजन हो। अब एउटा चाहिँ डेट सम्झिनु पर्यो होइन, 2011 to 2030सम्मको। अब यो चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट चाहिँ हुन सकेन होइन, त्यही पनि तपाईँलाई डेट सोधिरहेको हुन्छ, यो ख्याल गर्नु होला। र अब यसको मेन भिजन भनेको के भन्दाखेरि नेसनल एग्रिकल्चर रिसर्च सिस्टम तपाईँको होइन, नार्स भन्छ क्या, नेपालकै रिसर्च सिस्टमलाई चाहिँ लिडरसिप प्रोभाइड गर्ने भन्ने चाहिँ नार्क भिजनको मेन भिजन हो होइन। त्यो कुरा बुझ्नु पऱ्यो, अथवा नार्कको मेन भिजन हो, त्यो कुरा बुझ्नु पऱ्यो। र अनि मिसन र गोलको कुरामा चाहिँ के हो त भन्दा तपाईँको प्रोडक्टिभिटी इन्हान्स गर्ने, पोभर्टी रिडक्सन गर्ने, कमर्सियलाइजेसन र तपाईँको competitiveness of agriculture and natural resource sector through generation and promotion of technologies भन्ने छ। यो मोरली सिमिलर छ। त्यसमा तपाईँले बुझ्नुपर्ने के हो त भन्दा प्रोडक्टिभिटी इन्क्रिज गर्ने, पोभर्टी रिडक्सन गर्ने र कमर्सियलाइजेसन गर्ने भन्ने चाहिँ मिसन र गोल हो। अब भिजन चाहिँ सोधिरहेको हुन्छ धेरै। तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दा नेसनल एग्रिकल्चर रिसर्च सिस्टमलाई चाहिँ के गर्ने त भन्दा लिडरसिप दिने भन्ने चाहिँ नार्को भिजन है त। यो कुरा बुझ्नु पर्यो। अर्को सोधिरहने क्वेसन चाहिँ के हो त भन्दा थिमेटिक एरिया। नार्क भिजनमा कतिवटा थिमेटिक एरिया छन् भन्दाखेरि 5वटा चाहिँ ब्रोड थिमेटिक एरियाहरू छन्। त्यो भनेको एउटा क्रप्स एन्ड हर्टिकल्चर, अर्को लाइभ स्टक एन्ड फिसरिज होइन, अर्को भनेको natural resource management and climate change, अर्को चाहिँ बायोटेक्नोलोजी र अर्को चाहिँ technology dissemination, extension and outreach भनेर पाँचवटा थिमेटिक एरियाहरू छन् होइन। अब जस्तै चाहिँ क्रप्स एन्ड हर्टिकल्चरको कुरा गर्ने हो भने अब अघि नै मैले जोडेँ, नार्कको मेन फङ्सन भनेको चाहिँ अब भेराइटी अथवा ब्रिड डेभलपमेन्ट गर्ने र अनि टेक्नोलोजी डेभलपमेन्ट गर्ने, त्यो अनुसार चाहिँ बुझ्नु पऱ्यो। त्यो भएको हुनाले crops and horticulture thematic area अन्तर्गत चाहिँ के गर्ने त भन्दा क्रप भेराइटिजहरू इम्प्रुभमेन्ट गर्ने होइन, तपाईँको मार्केटिङ भ्यालु चेन डेभलपमेन्टमा काम गर्ने, त्यस्तै कामहरू चाहिँ छन्। अब लाइफ स्टक एन्ड फिसरिजको कुरामा पनि त्यही भयो, ब्रिड इम्प्रुभमेन्ट गर्ने, फोडर र फिड म्यानेजमेन्टको कुरा गर्ने, एनिमल हेल्थको कुरा गर्ने होइन, मार्केटिङ र भ्यालु एडिसनमा काम गर्ने हुनु पऱ्यो। नेचुरल रिसोर्सको कुरा गर्ने हो भने त्यसमा के छ भन्दा नेचुरल रिसोर्सहरू म्यानेजमेन्ट गर्ने, अहिलेको तपाईँलाई सिनारियो थाहा छ होइन, क्लाइमेट चेन्जको इस्युहरू छ, त्यसको चाहिँ इफेक्टहरू मिटिगेट गर्ने होइन, त्यस्तो कुराहरू छ। र अनि बायोटेक्नोलोजीको कुरा गर्दाखेरि तपाईँको बायोटेक्नोलोजिकल टुल्सहरू युज गरेर क्रप्स र हर्टिकल्चरलाई चाहिँ, हर्टिकल्चर सेक्टरलाई चाहिँ के गर्ने, इम्प्रुभ गर्ने भन्ने चाहिँ छ। र टेक्नोलोजी डिसिमिनेसनको कुरा भनेको अघि नै मैले जोडेँ, क्रस कटिङ इन्स्टिच्युटमा चाहिँ नेसनल के आउटरिच रिसर्च सेन्टर भनेर छ। तपाईँको के हदसम्म अब एक्सटेन्सनले त मेन म्यान्डेट चाहिँ एक्सटेन्सनले गर्ने भयो, तर नार्कमा भएको केही कुराहरूलाई अलिकति एक्सटेन्सन सामु लग्नको लागि चाहिँ तपाईँको टेक्नोलोजी डिसिमिनेसनको काम चाहिँ केले गर्छ त भन्दा यो technology dissemination, extension and outreach thematic एरियाले गर्छ। त्यो कुरा बुझ्नु पऱ्यो है त। र अब अर्को कुरा भेराइटीको कुरा, तपाईँलाई नार्क जोडिँदा बित्तिकै अब छुट्टै नछोड्ने क्वेसनहरू छ भेराइटी, र यो भनेको एकदम डिटर्माइनिङ क्वेसन पनि हुन्छ, धेरैजनालाई एकदम डिफिकल्ट पनि लागिरहेको हुन्छ होइन। यसमा एक दुईवटा कुराहरू तपाईँलाई जोड्छु। जस्तै तपाईँले अब पढ्नु पर्यो कसरी भन्दाखेरि अब पहिला सोधिरहने क्वेसन, अब अहिलेसम्म तपाईँले के सोध्न सक्छ भन्दा कतिवटा नेपालमा कतिवटा बालीका जातहरू चाहिँ उन्मोचित पञ्जीकृत भए भनेर सोध्न सक्छ। त्यो ख्याल गर्नु पर्यो पहिला, कतिवटा बालिका भनेर सोधिरहेको हुन्छ। त्यो भनेको चाहिँ 85बाट अहिलेसम्म चाहिँ तपाईँको 85वटा बालिका जातहरू नेपालमा तपाईँको उन्मोचन अथवा पञ्जीकृत भयो। अब यसमा चाहिँ अलिकति डेभलपमेन्टको कुरामा म जोड्छु यो प्रक्रियालाई, तपाईँको रिलिज र रजिस्ट्रेसनको प्रोसेसलाई अहिले त्योतिर नजाउँ होइन। अहिले चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पहिला चाहिँ कतिवटा बालीका जातहरू तपाईँको नोटिफाई भन्छ इङ्ग्लिसमा चाहिँ भाषण भन्दाखेरि तपाईँले बुझ्नु पर्यो अहिलेसम्म लेटेस्टमा चाहिँ 85 85वटा बालीको जातहरू चाहिँ तपाईँको नोटिफाई भएका छन्। अब त्यसमा जातको सङ्ख्या कति भन्दाखेरि 746, यसलाई चाहिँ ख्याल गर्नु पऱ्यो तपाईँले होइन, 746। यसमा पनि तपाईँलाई एकदम डिपली गएर सोध्ने क्वेसन भनेको कस्तो भन्दा अब धानको सोधिदिन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। अहिलेसम्म तपाईँको 157वटा जात नोटिफाई भए र डिनोटिफाईको कुरामा पनि जान्छौँ हामी, तपाईँको 40वटा डिनोटिफाई भए होइन। मकैको कुरा गर्ने हो भने के हो त भन्दा 100वटा चाहिँ तपाईँको नोटिफाई भए र 28वटा डिनोटिफाई भयो। अब मेजर क्रपको राइस, मेज, व्हिटको तपाईँले डिनोटिफाईको कुरा र यो क्लियरली बुझ्नु पऱ्यो होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अब अर्को तपाईँलाई एकदम डिपली गयो भने केसँग सोध्न सक्छ भने ए उन्मोचित होइन, नेपालमा चाहिँ तपाईँको उन्मोचित भएका तपाईँको धानका जातहरू कति छन् होइन, ओपन पोलिनेटेड तै पनि ओपन खुला सेचित जातहरू उन्मोचित विधिबाट तपाईँको सिफारिस गरेका जातहरू कति छन् भनेर सोध्न सक्छ। अब राइस, मेज, व्हिटलाई चाहिँ अलिकति तपाईँ यसलाई चाहिँ डिपली जानुहोस् है त, त्यो कुरा बुझ्नु पऱ्यो। अर्को चाहिँ क्रप वाइजको जानु पऱ्यो, जस्तै चाहिँ कोदोको 6वटा, जौको चाहिँ 7वटा होइन, फापरको 3टा, चिनोको एउटा छ होइन, यो कुरा बुझ्नु पऱ्यो। चिनोको अहिलेसम्म तपाईँको नोटिफाई भएको जात के हो चिनोको? अब यस्तो कुराहरू सोध्छ है साथीहरू, यो चाहिँ अब म अलिकति एक दुईवटा कुराहरू ओरिएन्ट गर्छु तपाईँलाई पछि। जस्तै चिनोको अहिलेसम्म नोटिफाई भएको भेराइटी कुन हो त मलाई भन्नुहोस् त। गुड, राकेशजीले भन्नुभयो है त, दुधे चिनो हो, दुधे चिनो। अब यो कुरा ख्याल गर्नु पऱ्यो, यो चाहिँ अब यो क्रप नै कतिलाई थाहा हुँदैन होइन। अब लोकसेवामा सोध्ने क्वेसनहरू यस्तो हुन्छ साथीहरू, अब चिनोको कुरा सोधिरहेको हुन्छ। अर्को कागुनो, कागुनोको बारेमा थाहा छ तपाईँलाई? कागुनोको भेराइटी कुन हो? एउटा देखायो नि त, यो भेराइटी एउटा चाहिँ दर्ता भएको छ भनेर देखाइदियो। अब सोध्न मिल्यो क्वेसन त होइन, कुन भेराइटी हो मलाई भन्नु त ल कागुनोको? म त्यसमा जान्छु है त सृजनाजी है, एकछिनमा जान्छु है। तपाईँले भनेको कुरा गुड गुड, समीरजीले भन्नुभएको छ बरियो कागुनो है त। ल हो ठिक छ। यो लाइनमा तपाईँहरूले अब सोध्ने कसरी भन्दा मैले भने नि एउटा तपाईँको मेजर क्रपको हिसाबमा सोध्ने भयो, जस्तै चाहिँ राइस इम्पोर्टेन्ट हुने भयो, राइस मेज विट इम्पोर्टेन्ट हुने भयो। अर्को चाहिँ मैले भने पछाडि पारिएको क्रपहरू एकदम त्यहाँ युनिकनेस छ कि केही तपाईँले हेर्नुभयो भने त्यो हिसाबमा चाहिँ सोध्छ, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो होइन। मैले भनेको rice maize wheat major crop भयो, युनिक भनेको मान्छेलाई थाहा छैन धेरैलाई चिनोको कागुनोको बारेमा। अब हामी अलिकति डिटेल म भोलितिरको क्लासमा डिस्कसन गर्छु, तपाईँको यसको प्रोसेसहरू छ, त्यो धेरै साथीहरूलाई चाहिँ थाहा हुँदैन होइन, त्यो अनुसार ख्याल गर्नुहोस्। अब जस्तै चाहिँ यो अब फुलबालीको म जान्छु न हेर्नुहोस् होइन, अब यो नेपालकोमा चाहिँ एचिभमेन्ट हो यो, यी फुलबाली पनि तपाईँको नोटिफाई भएको छ, त्यो कुन हो? गुड गुड वर्षाजी, ग्लाडियोलस हो है त, यो कुरा ख्याल गर्नु पऱ्यो। ठिक छ, धेरै चाहिँ अपडेट हुनुहुन्छ साथीहरू। ओके, यो कुरा ख्याल गर्नु पऱ्यो। अर्को एकजना साथीले सोधिरहनु भएको थियो हो, अब यसमा चाहिँ कन्फ्युजिङ, अब मैले भने नि त तपाईँहरू अहिले पनि धेरै अपडेट हुनुहुन्छ, तर अब हामीसँग जोडिए पछाडि अझ धेरै अपडेट हुनुहुन्छ र पढ्नुहुन्छ, पढे पछाडि बल्ल एक लेभलमा त्यहाँनिर चाहिँ तपाईँ कन्फ्युजन क्रिएट हुन्छ क्या अब लोकसेवामा तपाईँले कम्पिटेटिभ इक्जाममा जाँदै गर्दा र डेटाबेसमा। र त्यही भएर तपाईँले अब के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले अब मेटेरियल चुज गर्ने अथेन्टिक सोर्सहरू एकदम इम्पोर्टेन्ट छ कि अब कहाँको सोर्सहरू युज गर्ने भन्ने चाहिँ तपाईँले एकदमै बुझ्नुपर्ने हुन्छ। अब तपाईँले हाफाजारली चाहिँ पढ्न थाल्नुभयो, बुकहरूका कुरादेखि लिएर नोटहरूका कुरा हाफाजारले पढ्न थाल्नुभयो भने त्यहाँनिर चाहिँ तपाईँको ठुलो मिस्टेक्स हुन्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो तपाईँले। त्यही भएर जस्तै चाहिँ अब मैले भने नि, अब तपाईँलाई अगाडिको कृषि डायरीको डेटा देखाएँ मैले होइन, दुईवटा वेमा पढ्नुपर्छ तपाईँले। अर्को चाहिँ के भन्दाखेरि एसक्युसिसीको यो देखाएँ मैले तपाईँलाई, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र हरिहर भवन ललितपुरले तपाईँको यो 2081 5/27सम्मको भेराइटीहरू भनेर पब्लिस गर्यो। यो दुइटै अथेन्टिक सोर्स हो होइन। अब त त्यसलाई चाहिँ तपाईँले क्रिटिकली पढ्न चाहिँ सक्नु पर्यो। मैले भने नि, अनि यहाँ एकजना साथीले भन्नुभएको थियो जस्तै बालीको केस नो कन्फ्युजन, अब यहाँ जाँच सङ्ख्या भन्यो भने 725 र तपाईँको के भयो त भन्दा 746 आयो होइन। अब यसमा चाहिँ कन्फ्युजन क्रिएट हुन्छ। अब त्यसमा चाहिँ तपाईँले कसरी पढ्ने भन्दाखेरि यो दुइटै अथेन्टिक सोर्स हो होइन, त्यसलाई बुझ्नु पऱ्यो तपाईँले। अब जस्तै चाहिँ अहिलेको एसक्युसिसीको लिस्टमा के छ त भन्दा कति चाहिँ अब यो एकदमै युज नभएको भेराइटीहरू के अब किसानहरूले धेरै भेराइटी डेभलप भएको छन् नि त तपाईँ, त्यसलाई चाहिँ हटाएको छ, त्यो कुरा ख्याल गर्नु पऱ्यो तपाईँले। अर्को कुरा भनेको अब कृषि डायरी भनेको के हुन्छ त भन्दा अब 2081को तपाईँले के अरे 80को चाहिँ पब्लिस गर्नलाई तपाईँको अब अघिल्लो वर्षदेखि डेटा कम्पाइल भएको हुन्छ होइन, अनि त्योभन्दा रिसेन्ट चाहिँ एसक्युसिसीको भयो कि, त्यो कुरा ख्याल गर्नु पऱ्यो मैले भने नि। अब त्यही भएर अप्सन अब भोलि एक्सपर्टले अब यो दुइटै वेबाट चाहिँ क्वेसन निकाल्न सक्ने भयो कि, तपाईँले बुझ्नु पऱ्यो कुरा चाहिँ। अब त्यही भएर अब कहिलेकाहीँ तपाईँको अप्सनमा 746 छ भने नि होइन, त्यो राइट हुने भयो, र कुनै केसमा चाहिँ 725 छ भने पनि त्यो पनि राइट हुने भयो। तर के हो त भन्दा तपाईँको त्यहाँनिर चान्सेस के हुन्छ त भन्दा 725 पनि हुने, 746 पनि हुने चान्सेस चाहिँ तपाईँको एकदम कम हुन्छ, त्यो हुँदैन। अनि त्यसरी राख्न मिल्दैन भन्छु म चाहिँ होइन। त्यो कुरालाई चाहिँ ख्याल गर्नु पऱ्यो भनेको अब मैले तपाईँले कम्पेरेटिभ वेमा पढ्नु पऱ्यो होइन। तपाईँ अब यता डेटाबेस कृषि डायरी भनेको पब्लिस गर्ने एआइटिसीले पनि पब्लिस गरिरहेको छ, त्यो पनि हेर्नु पऱ्यो। र प्यारलली तपाईँले एसक्युसिसीको डेटाबेस पनि हेर्नु पऱ्यो। र अप्सनलाई मैले भने नि त, तपाईँले अप्सन भोलि चाहिँ कुन अप्सन डिस्कार्ड गर्ने भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुन्छ कि लोकसेवा। तपाईँ दुईवटा अप्सन त तपाईँले डिस्कार्ड गरिहाल्नुहुन्छ, दुईवटामा कन्फ्युजन हुन्छ होइन। अब तपाईँले पढिरहेको एउटा मात्रै डकुमेन्ट तपाईँले पढ्नु भएको छ भने के हुन्छ त भन्दा यही 746 मात्रै पढिरहनु भएको छ भने त्यहाँनिर यो 725को रेन्जमा त्यहाँनिर अप्सन हुनसक्छ होइन। त्यो कुरा बुझ्नु पऱ्यो। त्यो केस भनेको के भन्दा अब एसक्युसिसीको डेटाबेसलाई आधार मानेर त्यो एक्सपर्टले क्वेसन निकालेको छ, त्यो कुरा बुझ्नु पऱ्यो है त साथीहरू। त्यो बुझे पछाडि अब 725 चाहिँ त्यो बेलाको केसमा चाहिँ एन्सर राइट हुन्छ। ओके, एकजना साथीले सोध्नु भएको थियो, क्लियर भयो नि होइन। त्यही भएर अब अथेन्टिक सोर्स के के हो, कुन कुनबाट चाहिँ आएको डेटाबेसलाई हामी मान्ने भनेर तपाईँले कम्पेरिटिभ वेमा, यो कम्पेरिटिभ वेमा तपाईँले पढ्नुपर्ने हुन्छ है त। यो कुरा चाहिँ गर्नु पऱ्यो। हामी अब भेराइटीको अलिक डिटेलमा जान्छौँ है त। त्यो अब अर्को भनेको के भन्दा तपाईँलाई सोध्ने भनेको अब नेपालमै डेभलप गरेको भेराइटीहरूले चाहिँ कति कभरेज गरेको छ होइन नेपालको एरिया भनेर सोधिरहेको हुन्छ। अब त्यो सम्झिनु पर्यो। त्यसमा हेर्ने हो भने सबभन्दा बढी व्हिटको कन्ट्रिब्युसन चाहिँ बढी छ नेपालमा। 94% एरिया चाहिँ तपाईँको नेप्लिज भेराइटीहरूले कभर गरेको देखिन्छ, त्यो कुरो बुझ्नु पर्यो होइन। त्यो बाहेक चाहिँ मकैमा 73, तपाईँको अब यो धानको कुरा गर्ने भए 35%, अनि मुसुरोको 60% र आलुको चाहिँ 46% छ नार्कले सिफारिस गरेका जातहरूको चाहिँ फैलावट। अब यसमा चाहिँ डिफ्रेन्ट वेमा सोध्न सक्ने भयो, जस्तै चाहिँ सबभन्दा बढी फैलावट चाहिँ कुन भएको छ, कुन क्रप भनेर सोध्न सक्ने भयो, अनि पर्सेन्टेज बेसिसमा नि सोध्न सक्ने भयो होइन। त्यो ख्याल गर्नु पऱ्यो। त्यसको तपाईँको सिक्वेन्स हेर्ने हो भने सुरुमा चाहिँ व्हिट, त्यस पछाडि मेज, त्यस पछाडि तपाईँको लेन्टिल, त्यस पछाडि पोट्याटो र राइस छ होइन। यो कुरालाई चाहिँ ख्याल गर्नुहोस्। अब अर्को भनेको कहिलेकाहीँ तपाईँलाई कस्तो क्वेसन सोधिदिन्छ त भन्दा अब नेपालको भेराइटीहरूको एडप्सन कति छ भन्ने हुने भयो, र अर्को कुरा तपाईँको एडप्ट गरेको अथवा पपुलर भेराइटीहरू कुन हो भनेर पनि सोधिरहेको हुन्छ होइन। त्यो कुरा पनि तपाईँले ख्याल गर्नु पर्यो। जस्तै चाहिँ यो रिसर्चको एउटा मैले फाइन्डिङ तपाईँलाई देखाइरहेको छु। जस्तै यो राइसको केसमा एकदम पपुलर भेराइटी भनेको कुन हो राइसको केसमा मलाई भन्नुहोस् त। राइसको एकदम पपुलर भेराइटी नेपालमा अहिले के छ? नार्कले डेभलप गरेको एकदम पपुलर भेराइटी कुन हो? किसानले एकदमै मन पराएको भेराइटी। केही साथीले भन्नुभएको छ तर मिलेन है त। जस्तै नेपालको केसमा खुमल चार, तपाईँको मध्य पहाड हेर्ने हो भने चाहिँ खुमल चार भेराइटी एकदमै पपुलर, त्यो कुरा बुझ्नु पऱ्यो, यो सोधिरहन्छ क्वेसन। र तराईको केसमा हो भने चाहिँ हर्दिनाथ एक भेराइटी है, यसलाई चाहिँ ख्याल गर्नुहोस्। र अनि तपाईँको र मकैको कुरा गर्ने हो भने रामपुर कम्पोजिट एकदम पर्सेन्टेज अफ एडप्सन एकदम हाई छ, 23%। र विटको कुरा गर्ने हो भने विजय, यो कुरा गर्नु पऱ्यो। अरू हामी भेराइटीको कुरामा पनि डिटेल गर्छौँ है त, यो कुरालाई बुझ्नु पऱ्यो। अब अर्को कुरा तपाईँले भेराइटी पढ्दै गर्दा अब के कुरालाई ख्याल गर्नु पर्यो भन्दाखेरि अघि नै मैले जोडेँ, सुरुमा चाहिँ तपाईँले लोकेसन अफ कम्युनिटी प्रोग्रामलाई चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। त्यो अनुसार चाहिँ त्यसको के हुन्छ त भन्दा रिकमेन्डेड डोमेन, तपाईँले सिफारिस क्षेत्र कति गाह्रो लागिरहेको हुन्छ नि, त्यो भनेको धेरै जसो केसमा के हुन्छ त भन्दा तपाईँको जुन तपाईँको कम्युनिटी प्रोग्रामले डेभलप गरेको हुन्छ त्यसैको पेरिफेरीको चाहिँ धेरै भइरहेको हुन्छ, तपाईँले त्यो ख्याल गर्नु पर्यो होइन नेपालको केसमा।
धेरै जसो। त्यही भएर तपाईँले के बुझ्नु पऱ्यो त भन्दा अब जस्तै चाहिँ राइसको छ भने राइस कहाँ कहाँ कुन कुन कन्डिसनले काम गर्छ त, कहाँको लोकेसनले भन्दा एउटा हर्दिनाथले काम गरिरहेको हुन्छ, अर्को चाहिँ खुमलटारले काम गरिरहेको हुन्छ। भनेको अब तपाईँको तराई सिरिज हर्दिनाथले डेभलप गरेको भेराइटीहरूको चाहिँ धेरै तराई र इनर तराई रिजनको लागि छ। खुमलटारले डेभलप गरेको भेराइटीहरू के हुने भयो त भन्दा तपाईँको मिडिलको रेन्जको हुने भयो, त्यो ख्याल गर्नु पऱ्यो होइन। जस्तै मकैको केस गर्नुहुन्छ भने रामपुर सम्झिनु पऱ्यो, धेरै चाहिँ तपाईँको तराई इनर तराईको छ। अब जस्तै चाहिँ मालेपाटन होइन, मालेपाटन सम्झिनु पऱ्यो, त्यहाँ चाहिँ तपाईँको यो लेगुम क्रपको तरकारी बालीको चाहिँ तपाईँको भेराइटीहरू डेभलप भएको हुन्छ, त्यो कुरा ख्याल गर्नु पऱ्यो होइन। र अर्को कुरा मैले भने अब त्यसमा पनि एकदम डिपली गयो भने के सोध्न भयो सक्यो त भन्दा रिलिज र रजिस्टर पनि कति भएको, एउटा टोटल नोटिफाई भएको कति भन्ने सोध्न सक्ने भयो। र अर्को चाहिँ तपाईँको त्यसमा पनि रिलिज भएको चाहिँ कति हो भनेर सोध्न सक्ने भयो। तपाईँले जस्तै चाहिँ राइसको केस हो भने टोटल नोटिफाइड भेराइटी भनेको 157, तर चाहिँ रिलिज भनेको चाहिँ 76। अब रिलिज र रजिस्टरको कुरा म भोलि तपाईँलाई गर्छु है त, त्यो कुरा सम्झिनु पऱ्यो। अब मेजको कुरा गर्ने हो भने जस्तै 92वटा टोटल नोटिफाई भयो, त्यसमा चाहिँ रिलिज चाहिँ 23वटा भएको छ। अब विटको केस हो भने टोटल नोटिफाई चाहिँ 42वटा भयो, रिलिज चाहिँ 41 हो। भनेको अब सोध्न सक्ने क्वेसन कहाँबाट सोध्न सक्छ, यहाँबाट सोध्न सक्छ तपाईँलाई। अब रिलिज 41वटा भएर रहेछन् भने एउटा मात्र रजिस्टर भएर रहेछ विटको भेराइटी रजिस्टर सिस्टमबाट होइन, तपाईँको दर्ता प्रक्रियाबाट सिफारिस भएर छ, त्यो भेराइटी कुन हो? गुड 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 सनोजी, पावे है, पावे भन्ने भेराइटी है त। गुड, त्यो कुरा सुन्नु पऱ्यो है त, त्यो कुरा सम्झिनु पऱ्यो तपाईँहरूले। अब अरू कुरा भनेको जस्तै मैले भने नि, अब हर्दिनाथले डेभलप गरेको भेराइटीहरू के हो त भन्दा तपाईँको तराई र इनर तराई रिजनलाई छ धेरै, त्यो कुरा सम्झिनु पऱ्यो। अब अर्को हर्दिनाथ सिरिजमा तपाईँले सम्झिनु पर्ने कुरा के छ भने हर्दिनाथ 1 चाहिँ स्प्रिङ सिजन। अब अरू भनेको तपाईँले के छ त भन्दा रिमेनिङ भेराइटीहरू भनेको चाहिँ मेन सिजनलाई छ, त्यो कुरा ख्याल गर्नु पऱ्यो। भनेको अब तपाईँलाई सोध्ने अप्सन कस्तो हुन्छ भन्दा स्प्रिङ सिजनको लागि भनेर रिकमेन्डेड गरेको भेराइटी कुन हो भनेर सोध्न सक्ने चान्स बढी हुन्छ क्या, त्यो ख्याल गर्नु पऱ्यो। त्यो भनेको हर्दिनाथ 1 हुने भयो, त्यो अनुसार ख्याल गर्नु पऱ्यो होइन। अनि मैले भने अब खुमल सिरिज भनेको तपाईँको भेराइटी चाहिँ मिडिललाई हो, अब खुमलटारले डेभलप गरेको भेराइटीहरू हो होइन, त्यो कुरा तपाईँले ख्याल गर्नु पऱ्यो स्टार्टिङमा। त्यो बाहेक जस्तै अब काठमाडौँ भ्यालीलाई जस्तै खुमल 2 भनेको चाहिँ कुन रिजनलाई डेभलप गरेको भेराइटी भनेर सोध्न सक्छ होइन। त्यो केसमा के हो त भन्दा काठमाडौँ भ्यालीलाई नै फोकस गरेर डेभलप गरेको भेराइटी हो। जस्तै खुमल 2, 4, 6, 8, 10, 11 र 13 भनेको चाहिँ काठमाडौँ भ्यालीलाई नै फोकस गरेर डेभलप गरेको भेराइटी हो। अब अर्को टिपिकल डिस्ट्रिक्टहरूलाई हेर्नुहोस्, पर्वत, बागलुङ र म्याग्दी होइन, यो पनि सोधिरहेको हुन्छ तपाईँहरूले। पर्वत, बागलुङ र म्याग्दीको लागि सिफारिस गरेको जात भनेको खुमल 5, 7 र 9 हो, त्यो कुरा सम्झिनु पऱ्यो होइन। अर्को खुमल 12, 14 र 16 भनेको चाहिँ 700देखि 1500 मिटर। अब अलिकति हेर्नुहुन्छ भने अलिकति रेन्ज बढाएको तपाईँले होइन, तपाईँको 700देखि 1500तिरको रेन्जसम्म पुऱ्याएको भनेको चाहिँ 12, 14, 16 छ, त्यो कुरा ख्याल गर्नु पऱ्यो। अब अर्को भनेको तपाईँको अब स्पेसिफिक कन्डिसनलाई, नन इरिगेटेड कन्डिसनलाई डेभलप गरेको भेराइटी कुन हो भन्दा खुमल 13 र 14, यस्तोबाट सोध्ने चान्सेस एकदम बढी हुन्छ, तपाईँले ख्याल गर्नु पऱ्यो होइन। एउटा स्पेसिफिक कन्डिसन, स्पेसिफिक लोकेसन मैले भने नि होइन, स्पेसिफिक ट्रेड भएको, अहिले हामी ट्रेडको कुरा गर्छौँ, त्यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अब अर्को भनेको मैले भने लेटेस्ट भेराइटी होइन, लेटेस्ट भेराइटीको चाहिँ के के सोध्न सक्ने चान्सेस हुने भयो त भन्दा सबभन्दा धेरै चाहिँ सोधिरहने तपाईँको लेभलसम्मलाई त्यसको नाम सोधिरहेको हुन्छ। अब धानको चाहिँ लेटेस्ट डेभलप भेराइटी कुन हो भनेर सोधिरहेको हुन्छ। जस्तै नेपालको यसमा अहिले खुमल बासमती 16 हो होइन। अब त्यसको चाहिँ तपाईँको म्याचुरिटी ड्युरेसन सोध्न सक्ने भयो, 136 छ, त्यसको चाहिँ तपाईँको इल पनि सोध्न सक्ने भयो। धेरै जसो केसमा चाहिँ तपाईँलाई के सोध्छ त भन्दा लेटेस्ट भेराइटी कुन हो भनेर सोधिरहेको हुन्छ होइन, त्यो कुरा ख्याल गर्नु पऱ्यो। अब अरू भनेको जस्तै राधा सिरिज, एकदम मैले भने नि अब तपाईँलाई एकदम नेपालमा राइसको भेराइटीलाई अलिकति सर्टिङ गर्नुहुन्छ भने हर्दिना सिरिज, खुमल सिरिज र राधा सिरिजलाई तपाईँले एकदम त्यसलाई चाहिँ अलिकति क्रिटिकली पढ्नुभयो भने धेरै तपाईँको एन्सरहरू चाहिँ मिल्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अब जस्तै हेर्ने हो भने अब राधा चार भनेको मध्यपश्चिम र सुदूरपश्चिम तराईलाई, कपिलवस्तु, दाङ, बर्दिया, बाँके, कैलाली, कञ्चनपुर यसरी सोध्छ मैले भने नि। अब यसरी हेर्नुहोस् है क्रिटिकली, राधा सिरिज भनेको पनि धेरै जातहरू के हो त भन्दा तराई र भित्री मधेसमा हावापानी मिल्ने ठाउँलाई सिफारिस भएको जातहरू हो, यो ख्याल गर्नु पर्यो स्टार्टिङमा। त्यस पछाडि चाहिँ मैले भने specific location, specific domain, specific डिस्ट्रिक्टलाई focus गरेर डेभलप भएको भेराइटीहरू छ, त्यसलाई ख्याल गर्नु पर्यो। त्यो भनेको राधा 4 र राधा 11। राधा 4 भनेको कपिलवस्तु, दाङ, बर्दिया, बाँके, कैलाली, कञ्चनपुरलाई र राधा 11 भनेको चाहिँ के हो त भन्दा पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा। यसरी चाहिँ तपाईँले क्रिटिकल्ली पढ्नुभयो भने तपाईँले चाहिँ इक्जाममा त्यो गर्नु पऱ्यो। अब त्यो बाहेक चाहिँ मैले अघि नै जोडेँ। अब मेरो इन्टरनेट अनस्टेबल भइरहेछ जस्तो लाग्छ। क्लियर छ नि? सुनिरहनु भएको छ नि साथीहरू, होइन? ओके, अब अर्को चाहिँ तपाईँले कसरी अब पपुलर राइस भेराइटी अघि नै मैले जोडेँ। अब जस्तै चाहिँ कहिलेकाहीँ मिड हिल भनेर आउन सक्छ, त्यो केसमा खुमल 4 हो र हर्दिनाथ 1 चाहिँ तराईको लागि एकदम तपाईँले सम्झिनु पर्यो एउटा। र अर्को कुरा अर्ली म्याच्योर भेराइटी एकदम सोधिरहेको हुन्छ। अब चाहिँ अझ डिपली गयो भने त्यो चाहिँ डेज टु म्याचुरिटी पनि सोध्न सक्ने चान्सेस हुने हो। अब राइसको केसमा हेर्ने हो भने घैया 3 अहिलेसम्मको हिसाबमा चाहिँ घैया 3 एकदम अर्ली म्याचुरिङ भेराइटी हो, जुन चाहिँ 100 दिनमा तपाईँको पाक्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो होइन। अब अर्को चाहिँ हाइल्डिङ छ भने के के सोध्न सक्ने भयो त भन्दाखेरि त्यसको यिल्ड कति हो, प्रोडक्टिभिटी कति हो भनेर सोध्न सक्ने भयो। जस्तै चाहिँ खुमल 11 अहिलेसम्मको केसमा चाहिँ हाइल्डिङ भेराइटी हो राइसको, 8.5 टन पर हेक्टरसँग चाहिँ त्यसको यिल्ड पोटेन्सियल छ होइन, त्यो कुरा चाहिँ सम्झिनु पर्यो। अब अर्को सोध्ने भनेको चाहिँ हाइब्रिडको केसमा अब एकदम नेपालको एचिभमेन्ट हो, दुईवटा हाइब्रिड चाहिँ डेभलप भएको छ नेपालमा राइसको केसमा, हर्दिनाथ हाइब्रिड 1 र हर्दिनाथ हाइब्रिड 3 भनेर। अब यसमा सोध्न सक्ने चान्स धेरै हुने भयो होइन। तपाईँले के बुझ्नु पर्यो त भन्दा एउटा कुरा कुन चाहिँ अर्ली म्याच्योर हो भनेर पनि सोध्न सक्ने भयो। अन्त तपाईँको हर्दिनाथ हाइब्रिड 3 चाहिँ अलिकति अर्ली म्याच्योर छ, 110 डेजमा त्यो म्याच्योर हुन्छ, त्यसलाई ख्याल गर्नु पर्यो। हर्दिनाथ हाइब्रिड 1 भनेको चाहिँ 120 डेजमा, 21 डेजमा चाहिँ म्याच्योर हुन्छ। अर्को चाहिँ तपाईँले अलिकति कम्पेरिटिभ वेमा जस्तै यो डेज टु म्याचुरिटी अलिकति बढी हुन्छ भने तपाईँको त्यसको चाहिँ यिल्ड पनि बढी हुन्छ, त्यो कुरा ख्याल गर्नु पर्यो होइन। त्यो हिसाबमा चाहिँ के हो त भन्दा हर्दिनाथ हाइब्रिड 1को डेज टु म्याचुरिटी बढी छ र त्यसको यिल्ड पनि बढी छ, र हर्दिनाथ हाइब्रिड 3 चाहिँ तपाईँको 10 डेज चाहिँ अर्लियर छ होइन, तपाईँको 11 डेज चाहिँ अर्लियर छ र त्यसको यिल्ड भनेको चाहिँ 6.5 to 7 ton per hectare छ होइन। त्यो चाहिँ सम्झिनु पर्यो। र अर्को भनेको अब एकदम सोधिरहने, मैले भने अब अहिले चाहिँ क्लाइमेट रेजिलियन्टको कुरा छ, क्लाइमेट चेन्जको कुरा छ, त्यो हिसाबमा धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसमा ड्रट टोलरेन्ट, अब सुक्खा सहने जातहरू के हो भन्दाखेरि तपाईँले इजी छ, सुक्खाबाटै आइरहेको हुन्छ, सुक्खा सिरिज 1 to 6 हो होइन। र त्यो रिकमेन्डेड डोमेन भनेको चाहिँ तपाईँको 500 मिटरसम्म रिकमेन्ड गरेको छ, त्यो कुरा सम्झिनु पऱ्यो। अब त्यसमा एकदम डिपली गयो भने तपाईँलाई के सोध्छ त भन्दा कुन जिन चाहिँ इन्सर्ट गरिएको छ भन्दा QTL 1.1, QTL तपाईँको 2.1 र QTL 3.1 भन्ने जिन चाहिँ तपाईँको इन्सर्ट भएको छ ड्रट टोलरेन्ट भेराइटी सुक्खा 1देखि 6सम्म होइन, त्यो कुरा सम्झिनु पऱ्यो। अब अर्को भनेको सबमर्जेन्स टोलरेन्ट अथवा तपाईँको के भन्दा डुबान सहन सक्ने। त्यसबाट सोध्ने भनेको तपाईँले सम्झिन एकदम इजी छ, पछाडि चाहिँ सब वान जिन आउँछ, सब होइन, किनकि सब वान जिन त्यहाँ इन्सर्ट गरेको छ, त्यही भएर चाहिँ पछाडि जस्तै स्वर्ण सब वान, सावा मन्सुली सब वान भेराइटीहरू भनेको के हो त भन्दा सबमर्जेन्स टोलरेन्ट भेराइटीहरू, त्यो कुरा सम्झिनु पऱ्यो। त्यो बाहेक गङ्गासागर 1 र गङ्गासागर 2 छ सबमर्जेन्स टोलरेन्ट भेराइटीहरू।
र अर्को सोध्न सक्ने चान्सेस के हो त भन्दा 14देखि 17 दिनसम्म पनि त्यो भेराइटीहरूलाई यदि पानीमा डुब्यो भने पनि पछाडि के हुन्छ त भन्दा रिभाइभ हुन्छ। त्यो कुरा सम्झिनुहोस् है, 14 टु 17 डेजसम्म पनि यो कुरा ख्याल गर्नु पऱ्यो। र त्यो बाहेक अब अर्को भनेको ड्राउट र तपाईँको सबमर्जेन्स दुइटै टोलरेन्ट भेराइटीहरू पनि नेपालमा डेभलप भएको छ, बहुगुणी। अब त्यही भएर धेरै गुण हुने भएर दुइटै गुण भएको भएर बहुगुणी, बहुगुणी 1 र 2 होइन, त्यसरी चाहिँ सम्झिनु पर्यो। र अब अर्को हिसाबमा कसरी सोध्न सक्ने भयो त भन्दा मैले भने नि त, अब एक्सपर्टले कसरी क्वेसन निकाल्ने भन्ने पनि डिटर्माइनिङ हुन्छ। अब अर्को के भन्दाखेरि अर्ली म्याचुरिङ भेराइटी मैले भने नि, अब घैया 3 100 डेजमा पाक्छ होइन, तपाईँको त्यो सम्झिनु पऱ्यो। अब त्यो पछाडि हर्दिनाथ 4 पनि छ। कहिलेकाहीँ समस्या के हुन्छ त भन्दा तपाईँले एक घैया 3 मात्रै पढिरहनु भएको हुन्छ क्या साथीहरू होइन। अब एकदम अर्ली म्याचुर कुन हो भन्दाखेरि घैया 3 भन्यो, अब तर चाहिँ अब भोलि अप्सनमा जाँदाखेरि त्यो अप्सनै भइदिन्न होइन, अनि त्यस पछाडि रङ हुन्छ। त्यही भएर मैले कम्पेरिटिभ वेमा पढ्नुहोस् भने चाहिँ त्यही हो। अब कसरी सम्झिनु पऱ्यो त भन्दा कम्तीमा पनि एक दुईवटा त्यसको नजिकको चाहिँ ख्याल गर्नुहोस् कि डेटाबेसमा मैले भन्छु प्रोडक्टिभिटीको केसमा पनि हुन्छ होइन, अब प्रोडक्सनको केसमा हुन्छ, त्यसमा चाहिँ अलिकति कम्पेरिटिभ वेमा पढ्नुहोस् होइन। अब त्यो बाहेक चाहिँ घैया 3 पछि चाहिँ हर्दिनाथ 4 छिटो पाक्ने जात हो कि 115 दिनमा पाक्छ होइन, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। अब अर्को चाहिँ नेपालमा अर्को एचिभमेन्ट भनेको चाहिँ यो कालो चामल हो कि तपाईँले हेर्नुहुन्छ भने सोध्न सक्ने यस्तोबाट सोध्छ, अलिकति युनिक भयो नि त यो होइन। त्यो भनेको 99देखि 125 दिनमा पाक्ने, तपाईँको 2.2 टन पर हेक्टर चाहिँ यसको प्रोडक्टिभिटी छ। तराईभित्र मधेस, भित्री मधेस, पहाड उपत्यका र बेसीहरूलाईमा चाहिँ यो रिकमेन्ड गरिएको, यो कुरा ख्याल गर्नु पऱ्यो। अब अर्को राइसबाट सोध्न सक्ने क्वेसन के हुने भयो त भन्दाखेरि तपाईँको सबभन्दा लोएस्ट एल्टिट्युडमा को लागि रिकमेन्ड गरेको भेराइटी कुन हो भनेर सोध्न सक्ने चान्सेस हुने हो। त्यो भनेको कालो नुनिया हो होइन, कालो नुनिया। अब कालो नुनिया भनेको तपाईँको 3.23 to के टन पर हेक्टर यसको प्रोडक्टिभिटी हो र 200 मिटरसम्मको झापा, मोरङ, सुनसरी एवं आंशिक सिँचाइ भएको क्षेत्र भनेर रिकमेन्ड भएको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट भेराइटी पनि छ, तपाईँको बासनादार हो है, त्यो कुरा सम्झिनु पऱ्यो। कालो नुनिया यसरी सोध्न सक्ने हो। अर्को भनेको तपाईँले अब स्प्रिङ राइस भनेर तपाईँले विन्टर राइस भनेर पढिरहनु भएको छ होइन, स्प्रिङ राइस भनेर पढ्नु भएको छ, त्यो अनुसार चाहिँ चैतेका कुरा सम्झिनु पऱ्यो। र नेपालमा एउटा मात्रै तपाईँको हिउँदमा को लागि रिकमेन्ड भेराइटी छ, हर्दिनाथ बोरो धान 1 भनेर छ होइन, त्यो कुरा सम्झिनु पऱ्यो। यो भनेको 166 डेजमा पाक्छ र 6.2 टन पर हेक्टर चाहिँ यसको प्रोडक्टिभिटी छ होइन, त्यो कुरा सम्झिनु पऱ्यो। अब अर्को चाहिँ तपाईँको नेपालमा चिसो सहन सक्ने है, सम्झिनु, चिसो सहन सक्ने जातहरू पनि डेभलप भएको छ। त्यो के हो थाहा छ? कुन कुन हुन् राइसको चिसो सहन सक्ने? गुड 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 हो, लेखाली चन्द्रनाथ भनेको चाहिँ चिसो सहन सक्ने हो है त। गुड, साथीहरू अपडेट हुनुहुन्छ सबै। अब अर्को भनेको अब यो अहिलेको लेटेस्ट यो लोकल ल्यान्डनेसहरू पनि रजिस्टर भएको छ। अब यो धेरैलाई थाहा नहुन सक्छ, अब यसको प्रोभिजन पनि फरक छ होइन, म तपाईँलाई भोलिको क्लासमा ओरिएन्ट गर्छु। जस्तै अब तपाईँको रैथाने जात अब केसम्म सोध्न सक्छ भने सिफारिस भएको रैथाने जात कुन हो भनेर सोध्न सक्छ। हेर्नुहोस्, अब राइसको भेराइटीहरू त धेरै छ नि, त्यसमा चाहिँ सिफारिस भएको दर्ता भएको तपाईँको रैथाने जात कुन हो भनेर सोध्न सक्छ। त्यस्तो केसमा तपाईँले के सम्झिनु पर्यो भन्दा अहिलेसम्म हेर्नुहोस् 9वटा रातो अनादी, कालो झिनुवा, डल्ले मसिनो, बयर्नी, पहेँले, एक्ले, घिउपुरी, तिल्की र कनक जिरा भनेर चाहिँ तपाईँको रैथाने जातहरू चाहिँ दर्ता भएको छ। यो चाहिँ तपाईँहरूले सम्झिनु पर्यो, रैथाने जात होइन। अब यो वेमा पनि सोध्न सक्ने भयो। अर्को वे भनेको मैले भने नि, अब तपाईँले सम्झिने वे भनेको जस्तै लोकतन्त्र भेराइटी राइसको त्यो कहिले डेभलप भएको भनेर सोध्न सक्छ। त्यहाँ लजिक भनेको तपाईँले क्वेसन एक्सपर्टले क्वेसन निकाल्दा त्यहाँनिर केही न केही थोरै लजिक चाहिँ हुन्छ क्या, तपाईँले बुझ्नुभयो भने अलिकति क्लु चाहिँ कतै कतैबाट आइरहेको हुन्छ कि तपाईँले। त्यही भएर अब सर र कृषि डायरी हेरेर तपाईँले सरसर्ती 1 2 भनेरै पढ्न थाल्नुभयो भने त्यहाँनिर गाह्रो हुन्छ। यसरी क्याटेगोराइज गर्नुहोस् होइन, मैले भने मिडिलको लागि के रहेछ, तराईको लागि के रहेछ होइन, तपाईँ अर्ली म्याचुरिङ के रहेछ, त्यसरी क्याटेगोराइज गरेर तपाईँले पढ्न सक्नुभयो भने तपाईँलाई चाहिँ धेरै इजी हुन्छ है त, त्यो सम्झिनु पऱ्यो। अब मकैको कुरा मेजको कुरा हेर्ने हो भने अब एकदम सोधिरहने क्वेसन के छ त भन्दा पहिला जस्तै which one of the following is the white maize अथवा होइन व्हाइट कलर मेज भनेर सोधिरहेको हुन्छ, तपाईँले त्यो सम्झिनु पऱ्यो। त्यही भएर तपाईँको यो इभन नम्बर भनेको कहिले पनि येलो कलर हो, नेपालमा सिस्टम छ मेजमा होइन, तपाईँको पहेँलो कलरको दाना छ भने त्यहाँ चाहिँ इभन नम्बर हुन्छ र अड नम्बर छ भने त्यो चाहिँ व्हाइट कलर हुन्छ। यो कुरा ख्याल गर्नु पऱ्यो। त्यही भएर कसरी क्वेसन कसरी सोधिरहेको हुन्छ त भन्दाखेरि अरुण 2, अरुण 4, पोसिलो मकै 2, मनोकामना 5 भनेर अप्सन दियो, which one of the following is the white maize भनेर दियो। यो केसमा एन्सर के हुने हो त भन्दा तपाईँले डिपली त्यो उसको भेराइटी मात्रै हेर्न थाल्नुभयो भने तपाईँको एन्सर मिल्दै मिल्दैन होइन। यो फर्मुला चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो होइन। व्हाइट मेज भन्दा बित्तिकै के हो त भन्दा तपाईँ अड नम्बर आउनु पऱ्यो, मनोकामना 5 भनेको चाहिँ के हो त भन्दा तपाईँको व्हाइट मेज हो होइन। यो कुरा ख्याल गर्नु पऱ्यो। अब अरू मैले राइसको केसमा तपाईँलाई जोडेँ रामपुर सेरिज। अब पहिला चाहिँ रिसर्च स्टेसन कहाँ छ त्यो सम्झिनु पऱ्यो। रामपुर सेरिज भनेको चाहिँ तराईको लागि रिकमेन्ड गरेको भेराइटीहरू छ, त्यो ख्याल गर्नु पऱ्यो। पपुलर भेराइटी भनेको रामपुर कम्पोजिट हो, त्यो ख्याल गर्नु पऱ्यो। मनोकामना सेरिज भनेको चाहिँ मिडिलको लागि रिकमेन्ड गरेको भेराइटीहरू हो, त्यो कुरा ख्याल गर्नु पऱ्यो। गणेश सेरिज भनेको चाहिँ हाई हिल होइन, हाई हिल हुँदा बित्तिकै चाहिँ लेट म्याच्योर, त्यही भएर गणेश 2 भनेको चाहिँ लेट म्याचुरिङ भेराइटी हो, 150देखि 180 दिनसम्म पाक्छ, त्यो कुरा ख्याल गर्नु पऱ्यो। र अरुण सेरिज भनेको चाहिँ के हो त भन्दा तपाईँको अर्ली म्याचुरिङ हो होइन। त्यो चाहिँ त्यसमा पनि अरुण सेरिजमा पनि अरुण 6 भनेको 90 डेजमा पाक्छ होइन, त्यो कुरा ख्याल गर्नु पऱ्यो। र लेटेस्ट तपाईँको मेजको डेभलप भेराइटी भनेको मनोकामना 9 हो होइन तपाईँको। र त्यसको स्पेसिफिक ट्रेट भनेको चाहिँ जिएलएस टोलरेन्ट होइन, तपाईँको ग्रे लिफ स्पट छ त्यो चाहिँ टोलरेन्ट हो, त्यो कुरा ख्याल गर्नु पर्यो। अब यसबाट मेज भन्दा बित्तिकै अर्को इम्पोर्टेन्ट पार्ट हो भनेको के छ त भन्दा हाइब्रिडको कुरा छ। अब हाइब्रिड सम्झिनु पर्यो होइन। नेपालमा मेजको चाहिँ कतिवटा हाइब्रिड डेभलप हो? मकैको हाइब्रिड चाहिँ कतिवटा डेभलप भयो नेपालमा? 10वटा। गुड, 10वटा भयो त, त्यो कुरा ख्याल गर्नु पर्यो। अब पहिलो कुन हो भन्ने सम्झिन पर्यो। तपाईँले पढ्नु भएको छ होइन, गौरवको कुरा 2004को कुरा पढ्नु भएको छ तपाईँले। र अहिले चाहिँ गुड गुड, त्यो इनब्रिडको चाहिँ सिङ्क्रोनाइजेसन चाहिँ राम्रोसँग देखिरहेको छैन फिल्डमा है त, त्यो भएर समस्या भइरहेछ। अब यसमा चाहिँ तपाईँलाई सोध्न सक्ने क्वेसन भनेको अघि नै मैले एक दुईवटा भने, कतिवटा डेभलप भएको छ, कुन हो हाइब्रिड भनेर सोध्न सक्ने भयो। अर्को सोध्न सक्ने क्वेसन चाहिँ फुल सिजन मेज हाइब्रिड तपाईँले ख्याल गर्नुहुन्छ भने र विन्टर सिजन मेज हाइब्रिड भनेर सोधिरहेको हुन्छ क्वेसन। अब अलिक डिपली गयो भने जस्तै चाहिँ फुल सिजन मेज हाइब्रिड भनेको कुन भन्दा जुनसुकै सिजनमा लगाउन मिल्ने जस्तै रामपुर हाइब्रिड 2, तपाईँको रामपुर हाइब्रिड 12, 14 र 16 र खुमल हाइब्रिड 2 भनेको फुल सिजन मेज हाइब्रिड हो। र विन्टर सिजन मेज हाइब्रिड भनेको चाहिँ Gaurav, Rampur hybrid 4, 6, 8 and 10 हो। र अब अर्को चाहिँ यस्तोबाट कसरी ट्रिकी सोध्न सक्ने भयो त भन्दा तपाईँलाई अब अरू त सबै डेभलप भएको के हो त भन्दा तपाईँको रामपुरबाट हो। यो खुमल हाइब्रिड 2 चाहिँ खुमलटारबाट हो, यो चाहिँ ख्याल गर्नु पऱ्यो है त। अब अर्को heat stress tolerant maize hybrid भनेको चाहिँ एकदम सोध्न सक्ने तपाईँलाई रामपुर हाइब्रिड 8 र 10 हो। र हाइब्रिडको केसमा सबभन्दा पपुलर मेज हाइब्रिड भनेको चाहिँ रामपुर हाइब्रिड 10, यसरी सोध्न सक्ने हो। र अनि हाइलिङको केस हेर्ने हो भने चाहिँ रामपुर हाइब्रिड 12 भनेको एकदम हाइलिङ मेज हाइब्रिड हो, जसको प्रोडक्टिभिटी चाहिँ 9.44 ton per hectare छ। यो वेमा चाहिँ तपाईँहरूले पढ्नुहोस् होइन, यो वेमा पढ्नुभयो भने तपाईँलाई चाहिँ इजी हुन्छ। तर यति कुराहरू राइस र मेजको केसमा यति कुरा ख्याल गर्नुभयो भने मेरो हिसाबमा तपाईँले चाहिँ मिलाउनुहुन्छ भेराइटीको कुरा चाहिँ। अब अर्को व्हिटको कुरा होइन, अब व्हिटको कुरामा कसरी सोधिरहेको हुन्छ भन्दाखेरि एउटा चाहिँ अब ड्युरम व्हिट भनेर सोधिरहेको हुन्छ होइन, खजुरा ड्युरम 1 र खजुरा ड्युरम 2, त्यो कुरा ख्याल गर्नु पर्यो। अर्को हिसाबमा सोध्ने भनेको चाहिँ तपाईँको बायोफोर्टिफिकेसन अहिलेको हिसाबमा होइन। अब राइस र मेजको हिसाबमा क्लाइमेट रेजिलियन्ट बढी सोधिरहेको हुन्छ, त्यो कुरा ख्याल गर्नु पर्यो। र व्हिट भेराइटीहरू चाहिँ कस्तो भएको छ भने बायोफोर्टिफाइड अथवा न्युट्रिएन्ट रिच भेराइटीहरू चाहिँ डेभलप भएको छ, त्यो हिसाबमा चाहिँ सोधिरहेको हुन्छ, त्यो सम्झिनु पर्यो। बायोफोर्टिफाइड भेराइटी कुन हो भनेर सोधिरहेको हुन्छ, सम्झिनु पर्यो तपाईँले। जस्तै जिङगाउँ 1 र 2, हिमगङ्गा होइन, खुमल तपाईँको अब भेरीगङ्गा, खुमल शक्ति, यो कुराहरूलाई सम्झिनु पर्यो पहिला। त्यस पछाडि अब अलिकति डिपली गयो भने तपाईँलाई के सोध्न सक्छ त भन्दा जस्तै बायोफोर्टिफिकेसन भनेको के त भन्दा जिङ्क र आइरन कन्टेन्ट त्यो भेराइटीहरूमा चाहिँ बढी छ। अब त्यो पनि सोध्न सक्ने भयो तपाईँलाई। जस्तै चाहिँ तपाईँको यो भेराइटीहरूमा कुन माइक्रोन्युट्रिएन्ट चाहिँ बढी छ भन्दा जिङ्क र आइरन चाहिँ बढी छ। त्यसमा पनि कुन भेराइटीमा बढी छ भनेर सोध्न सक्ने भयो। जस्तै जिङ्क कन्टेन्ट हो भने भेरीगङ्गामा बढी छ होइन, 54 ppm पाइन्छ त्यसमा। र आइरन कन्टेन्ट हेर्ने हो भने चाहिँ जिङ्गाउँ 1मा छ। ल हेर्नुहोस् होइन तपाईँ, अब जिङ्गाउँ, अब क्वेसन चाहिँ कस्तो ट्रिकी हुन्छ तपाईँले बुझ्नुहुन्छ भने जिङ्गाउँ 1 हो। अब यस्तो क्वेसनहरू निकाल्न मिल्ने हुन्छ कि जिङ्गाउँ 1 भयो नाम चाहिँ, तर त्यसमा चाहिँ आइरन कन्टेन्ट बढी छ, त्यो कुरा ख्याल गर्नुभयो। त्यसमा चाहिँ 39 to 41 ppm चाहिँ तपाईँको आइरन कन्टेन्ट छ है त, यो कुरा ख्याल गर्नुहोस्। अब अरू भनेको चाहिँ अब रस रेसिस्टेन्ट भेराइटीहरू, येलो रस रेसिस्टेन्ट भेराइटीहरू छ। अहिले रिसेन्ट डेभलप गरेको भेराइटीहरू चाहिँ तपाईँको अब यो रस रेसिस्टेन्टहरू पनि छ र बिस्तारै यो बायोफोर्टिफाइड पनि छ होइन, त्यो कुरा ख्याल गर्नु पर्यो। अब जस्तै चाहिँ अब येलो रसको हेर्ने हो भने भेरीगङ्गा, हिमगङ्गा, खुमल शक्ति, सुरमा होइन, कौटिला, मुडुले 1, मुनाल, च्याखुरा, जिङगाउँ 1 र 2 छ होइन। लिप रस रेसिस्टेन्ट भेराइटी हेर्ने हो भने विजय, गौतम, NL 971, Aditya, Tilottama होइन, बाणगङ्गा, BL 4341, जिङगाउँ 1 र 2 र बोर्ला 2020 छ। र UG 99 होइन, स्टिम रस रेसिस्टेन्ट हेर्ने हो भने चाहिँ हिमगङ्गा, भेरीगङ्गा, खुमल शक्ति, बाणगङ्गा र स्वर्गद्वारी छ। र फोलियर ब्लाइटको कुरा गर्ने हो भने चाहिँ विजय, गौतम, आदित्य, तिलोत्तमा, BL 4341, जिङगाउँ 1 र 2 र बोर्लाक 2020 छ। अब अर्को सोध्न सक्ने मैले भने यो डेटबाट सोध्न सक्छ कि तपाईँको, त्यो पनि ख्याल गर्नुहोस्। ल अर्को चाहिँ हिट टोलरेन्ट भनेको कुन हो थाहा छ? हिट टोलरेन्ट भेराइटी, व्हिटको हिट टोलरेन्ट भेराइटी कुन हो? गुड गुड गुड, बोर्लाग है त। भागेश्वरीजी यस्तो हो, तपाईँले अब 1 र 3मा नि केही त अलिकति ट्रेड होला त्यो चाहिँ होइन, तर लेटेस्ट भनेको चाहिँ मनकामना 9 जिएलएस टोलरेन्ट, त्यही क्वेसन सोध्छ तपाईँहरूलाई। ल अब अर्को चाहिँ के सोध्छ भने तपाईँहरूलाई सोध्न सक्ने चान्सेस भएको चाहिँ अब जस्तै तपाईँको विदेशमा प्रख्यात भएको पपुलर भेराइटीहरू के हो होइन सोध्न सक्छ तपाईँ। जस्तै चाहिँ बङ्गलादेशमा नेपालको NL 971 र विजय भन्ने भेराइटी एकदम फेमस छ, हेर्नुहोस् होइन, त्यहाँ एकदमै चाहिँ वाइडली कल्टिभेटेड हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। भुटानमा हेर्ने हो भने डाँफे र स्वर्गद्वारी, इन्डियामा हेर्ने हो भने विजय, गौतम, भिरकुटी र आदित्य, यस्तो कुराहरू छ। र अनि अब छिटो पाक्ने जात भनेको व्हिटमा भनेको बाणगङ्गा हो, 110 दिनमा पाक्छ। र ढिलो पाक्ने जात भनेको पायो गहुँ हो, हेर्नुहोस् 330 दिनमा पाक्छ। र only one register variety of wheat भनेको यो हो, अरू चाहिँ रिलिज भेराइटी हो, यो चाहिँ रजिस्टर भेराइटी हो। र अनि व्हिटको केसमा पपुलर भेराइटी भनेको चाहिँ NL 297 हो होइन। यति कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस् यो मेजर क्रपको केस। र अरू भनेको पोट्याटोको कुरा होइन, पोट्याटोको कुराहरू पनि छ। जस्तै वाइल्डली कल्टिभेटेड भेराइटी भनेको चाहिँ कुफ्री ज्योति हो होइन, हाइलिङ भेराइटी भनेको जनकदेव हो। अनि अर्को कुरा मैले भने नि अब हरेक क्रपमा तपाईँको अब तराई टु हाई हिल, जस्तै चाहिँ अब तराईदेखि हाई हिलसम्म लगाउनको लागि रिकमेन्ड गरेका भेराइटी के हुन् भनेर सोध्न सक्ने भयो तपाईँलाई। जस्तै जनकदेव, खुमल उज्जवल, TPS 1 र 2 भनेको तराईदेखि हाई हिलसम्म लगाउन सक्ने भनेर रिकमेन्ड गरेको भेराइटी हो। जस्तै हाई हिललाई मात्रै रिकमेन्ड गरेको भेराइटी अथवा पपुलर भेराइटी कुन हो पोट्याटोको लागि? रोजिटा, यो कुरा ख्याल गर्नु पर्यो। अब अर्ली म्याच्योर भेराइटी भनेको खुमल रातो 2 हो, जुन चाहिँ 95 दिनमा चाहिँ तपाईँको प्रिपेयर हुन्छ होइन। लेट म्याच्योरको कुरा गर्ने हो भने रोजिटा, अघि नै मैले भने नि, अब यो डोमेन बढ्दै जाँदा तपाईँको के हुन्छ त भन्दा म्याचुरिटी डेज चाहिँ बढ्दै जान्छ होइन, त्यो कुरा ख्याल गर्नु पर्यो। हाई हिल हुँदा बित्तिकै म्याचुरिटी डेज बढी हुन्छ होइन, 120 देखि 140 दिनमा पाक्छ। अब नेपाल को ओरिजिन, अर्को ओरिजिन हेर्नुहोस्, अब सबै कुरा हेर्ने हो भने बाहिरको छ, तर नेपालको ओरिजिनको एउटा मात्रै छ। मैले भने नि अब त्यहाँनिर केही न केही लजिक हुन्छ कि क्वेसन सोध्ने। अब तपाईँको नेपालको ओरिजिन भएको आलु भनेको चाहिँ खुमल विकास हो, यो कुरा ख्याल गर्नुहोस् होइन। अरू पनि मैले राखिरहेको छु, त्यसलाई हेर्नुहोस्। अनि जस्तै इन्डियन ओरिजिन भनेको कुफ्री सिन्दुरीहरू, कुफ्री ज्योति होइन, तपाईँको अब त्यो कुरा ख्याल गर्नु पर्यो। अरू भनेको चाहिँ नेदरल्यान्ड ओरिजिनहरू छ, डेजिरे कार्डिनल होइन, स्विजरल्यान्ड ओरिजिन छ रोजिटा तपाईँको। र ओरिजिन अफ रिमेनिङ भेराइटी भनेको धेरै चाहिँ तपाईँको पेरु छ होइन, त्यो चाहिँ सम्झिन पर्यो तपाईँहरूले। र अर्को कोदो, अब कोदोबाट सोध्न सक्ने कुरा कस्तो हो भन्दाखेरि तपाईँलाई दुईवटा क्वेसन। अब एउटा अब मान्छेलाई के छ भन्दाखेरि अहिले पनि तराईमा चाहिँ कोदो लाउन मिल्दैन भन्ने छ क्या, धेरै चाहिँ अब यो मिडिल हाइलतिर कोदो लगाउने हो भन्ने छ। त्यो हिसाबमा तराईलाई पनि रिकमेन्ड गरेको भेराइटी छ डल्ले 1 भन्ने, त्यो ख्याल गर्नु पर्यो तपाईँले एउटा। अर्को भनेको सबभन्दा हाई तपाईँको डोमेनको लागि होइन, हाई एल्टिट्युडको लागि सिफारिस गरेको कोदोको जात छ, त्यो कुन हो? रातो कोदो हो है। यो कुरा सम्झिनुहोस्। तपाईँको जुम्ला सरहको हावापानीको लागि 3500 मिटरसम्मलाई, जुम्ला सरहको 3500 मिटरलाई पनि रिकमेन्ड गरेको भेराइटी छ, त्यो भनेको रातो कोदो हो। यस्तरी चाहिँ सोध्न सक्ने भयो तपाईँ होइन। जौको केसमा हेर्ने हो भने पहिलो र बढी उत्पादन दिने जात बोनस छ। अब अहिले चाहिँ रिसेन्टली तपाईँको रजिस्टर भएको यो बार्लीको भेराइटी कुन छ मलाई भन्नुहोस् त ल। एन्सर दिनु भन्नु साथीहरूले, मुक्तिनाथ है, मुक्तिनाथ, त्यसलाई ख्याल गर्नुहोस् है। ल अर्को इम्पोर्टेन्ट क्रप भनेको चाहिँ लेन्टिल हो। लेन्टिललाई त्यही अनुसार पढ्नु, जस्तै चाहिँ अब अर्ली म्याचुरिङ भेराइटी कुन हो? सगुन हो होइन, 98 डेजमा तपाईँको म्याच्योर हुन्छ। लेट म्याचुरिङ भनेको चाहिँ शिशिर हो। र अर्को कुरा मैले भने तपाईँलाई अब तपाईँको अब जस्तै अर्ली म्याचुरिङ चाहिँ सगुन छ होइन, लेट म्याचुरिङ भनेको शिशिर छ, त्यो कुरा सम्झिनु पर्यो होइन। अब अर्को कुरा भनेको अब कसरी सोध्न सक्छ भने जस्तै धान र मकै लगाउने क्षेत्रलाई भनेर सिफारिस गरेको जातहरू छ यो खजुरा मुसुरो 1 र 2 यसरी सोध्न सक्ने भयो एउटा। अब अर्को एकदम सोध्न सक्ने क्वेसन भनेको अब लेन्टिलमा पनि बायोफोर्टिफाइड भेराइटीहरू चाहिँ डेभलप भएका छन्, त्यो कुरा हेर्नु पर्यो। जस्तै चाहिँ फलाम र जिङ्क बढी पाइने र तपाईँको विल्टिङ र स्टिम फाइलम ब्लाइटमा चाहिँ टोलेरेन्स छ। यस्तो क्वेसन एकदम सोधिरहने। खजुरा मुसुरो 3, खजुरा मुसुरो 4 र श्रद्धा कालो मुसुरो भनेको बायोफोर्टिफाइड पनि छ र विल्टिङ र स्टिम फाइलम ब्लाइटमा टोलेरेन्ट पनि छ है, त्यो कुरा सोध्नु पर्यो। अब अर्को चाहिँ तपाईँको लेन्टिल भनेको एकदम के हो त भन्दा तपाईँको रिले क्रपिङमा युज हुन्छ। त्यसको लागि पनि टिपिकल भेराइटीहरू डेभलप भएका छन्, जस्तै शीतल, सिमल, खजुरा 1, 2 र 4 भनेको के हो त भन्दा तपाईँको रिले क्रपिङको लागि सुइटेबल भेराइटीहरू हुन् होइन, त्यो कुरा सम्झिनु पर्यो। चिकपीको त्यस्तै छ होइन, हाइलिङ भेराइटी छ, धनुष नन इरिगेटेड कन्डिसनलाई छ, राधा र सीता होइन। सोयाबिनको अब एकदम सोधिरहने क्वेसन छ अर्को सोयाबिनको। सोयाबिनमा कसरी पढ्नु पर्यो भन्दा धेरै मैले भने अब लेटेस्ट के सोध्न सक्छ भन्दा सोयाबिनको लेटेस्ट डेभलप भेराइटी के हो भनेर सोध्न सक्छ। त्यो हिसाबमा खजुरा भटमास 1 सम्झिन पर्यो तपाईँले होइन। त्यसको डोमेन 1500 मिटरसम्मलाई हो, 115 दिनमा पाक्छ र 1.97 टन पर हेक्टर छ, त्यो कुरा सम्झिनु पर्यो। र अर्को कुरा के हिसाबमा यो इम्पोर्टेन्ट छ भने हाई प्रोटिन हेर्नु कसरी सोध्न सक्छ तपाईँको। अहिलेसम्म चाहिँ हाई प्रोटिन कन्टेन्ट भेराइटी सोयाबिनको कुन हो नेपालमा डेभलप भएको भन्दाखेरि खजुरा भटमास 1 हो, जुनमा अब एकदम अब डिपली गयो भने के सोध्न सक्छ त भन्दा त्यसमा कति पर्सेन्ट प्रोटिन छ भनेर सोध्न सक्ने भयो। त्यो भनेको 42.83% अथवा तपाईँको 43% चाहिँ त्यसमा प्रोटिन कन्टेन्ट छ है त। त्यसरी सम्झिनु पर्यो। अब अर्को चाहिँ पिजन पीको रहरको कुरा गर्ने हो भने अब लेटेस्ट डेभलप भएको भेराइटी भनेको खजुरा रहर 1 हो। त्यसबाट सोध्न सक्ने कुरा के भन्दा एउटा चाहिँ त्यो ड्युअल पर्पोज हो, त्यो सम्झिन पर्यो। तरकारी खान नि मिल्ने, अब तपाईँको दाल खान नि मिल्ने, त्यो कुराहरू सम्झिन पर्यो। र अर्को भनेको चाहिँ के हो त भन्दा फ्युजारियम विल्ट र स्टेरिलिटी मोजाइकमा त्यो चाहिँ रेसिस्ट्यान्ट छ। अब सोध्न सक्ने क्वेसन हेर्नुहोस् होइन, त्यो सोध्न सक्छ। अब अर्को रेपसिडको तपाईँको लेटेस्ट भेराइटी भनेको नवलपुर 4 हो, त्यो सम्झिने। जुटको इटरी 4 हो। अर्को कुरा काउली फ्लावरको छ। अब काउली फ्लावरमा मैले भने नि, काउली फ्लावरमा कसरी सोध्न सक्ने भयो भन्दा तपाईँलाई अघि नै मैले तपाईँलाई पोट्याटोको केसमा भने जस्तै अब काठमाडौँ तराईदेखि हाई हिलसम्म पनि रिकमेन्ड गरेका भेराइटीहरू छन्, काठमाडौँ लोकल र डोल्पा स्नोबल भनेर होइन, तराईदेखि हाई हिल यस्तो सोध्न सकिने चान्सेस चाहिँ हुने। अब अर्को कुरा तपाईँ कन्फ्युजन हुनु भएन, अब काठमाडौँ धेरै आउँदा बित्तिकै हामी काउली फ्लावरतिर सम्झिरहेको हुन्छौँ, तर चाहिँ टर्निप, काठमाडौँ रातो भनेको चाहिँ टर्निपको भेराइटी हो होइन। यसरी सोध्न सक्ने भयो कि कहिलेकाहीँ क्वेसन। तपाईँले मैले भने त्यही भएर क्रिटिकल्ली त्यसलाई हेरिदिनु भयो, डिफ्रेन्ट वेबाट तपाईँले हेरिदिनु भयो भने तपाईँलाई चाहिँ इक्जाममा चाहिँ इजी हुन्छ। अब टोमेटो एकदम इम्पोर्टेन्ट भेजिटेबल क्रप हो होइन, नेपालको केसमा त सम्झिनु पऱ्यो। एकदम फेमस भेराइटी कुन हो भन्ने थियो होइन, त्यो सम्झिनु पऱ्यो। सिर्जना हो अहिलेसम्म पनि, जुन चाहिँ 2010मा तपाईँको डेभलप भएको हो, त्यो सम्झिनु पऱ्यो। त्यो बाहेक पनि तपाईँको टमाटरका दुईवटा हाइब्रिडहरू डेभलप भएको छन्, खुमल गोलबेडा हाइब्रिड 2 र खुमल गोलबेडा हाइब्रिड 3 भनेर डेभलप भएको छ, त्यो सम्झिनु पऱ्यो। जस्तै खुमल गोलबेडा हाइब्रिड 2 भनेको 66 दिनमा पाक्छ, तपाईँको 74.5 टन पर हेक्टर त्यसको चाहिँ यिल्ड पोटेन्सियल छ। र खुमल गोलबेडा हाइब्रिड 3 भनेको 65 दिनमा पाक्छ, 62.4 टन पर हेक्टर त्यसको यिल्ड पोटेन्सियल छ, सम्झिनु पऱ्यो। अब कहिलेकाहीँ के सोध्न सक्यो भने यो तिनवटा हाइब्रिडमा चाहिँ कुनको प्रोडक्टिभिटी हाई छ भनेर सोध्न सक्ने भयो तपाईँले होइन, त्यो सम्झिनु पऱ्यो। जस्तै सिर्जनाकै यिल्ड पोटेन्सियल चाहिँ बढी छ होइन, यो वेमा तपाईँहरूले सम्झिनु पऱ्यो साथीहरू है त। अब अर्को भनेको जस्तै नाम के धेरै चाहिँ तपाईँहरूको लेभलमा नामबाट सोधिरहेको हुन्छ कि तपाईँले अब नारको इक्जाम दिँदै हुनुहुन्छ भने अलिकति डिपली क्वेसन सोध्छ, जस्तै ब्रिडिङको इक्जाम दिँदै हुनुहुन्छ भने। तर तपाईँको अब पिएससीको इक्जाम यता दिने हुनुहुन्छ भने चाहिँ अलिकति सर्फेसली क्वेसन सोधिरहेको हुन्छ भेराइटीको केसमा होइन। त्यही भएर अब जस्तै चाहिँ अब सर्लाही तने होइन, सर्लाही तने भनेको तने बोडीको भेराइटी हो भने तपाईँको चाहिँ सर्लाही आर्केल भनेको चाहिँ के हो त भन्दा केराउको, यो सम्झिनु पऱ्यो। अब अर्को चाहिँ तपाईँको क्याची नेम, जस्तै मन्दिर भनेको भेराइटी चाहिँ के को हो भनेर सोधिन सक्छ तपाईँलाई होइन, त्यो भनेको घिउसिमीको भेराइटी छ, त्यो सम्झिनु पऱ्यो। अब अर्को चाहिँ क्युकम्बरको भेराइटी लेटेस्ट तपाईँको डेभलप भएको छ, जस्तै चाहिँ मधुर कृष्णा भनेर चाहिँ नेपालमै डेभलप भएको क्युकम्बरको हाइब्रिड भेराइटी हो, त्यो सम्झिनु पऱ्यो।
होइन, जुन चाहिँ मधु भनेको 60 दिनमा पाक्ने, 70.4 ton per hectare यसको यिल्ड पोटेन्सियल र दुइटै चाहिँ 150देखि 1600 मिटरलाई चाहिँ रिकमेन्ड गरेको छ, होइन। त्यसरी चाहिँ सम्झिनु पर्यो। र अनि टोटल हाइब्रिड नेपालमा कति डेभलप भएको छन् भन्दा 17वटा छन्, होइन। अहिले भने मेजको 10वटा, राइसको 2टा र भेजिटेबलको 5वटा, त्यसमा चाहिँ टोमेटोको 3टा र क्युकम्बरको 2टा। यसरी चाहिँ भेराइटीबाट क्वेसन सोध्न सक्ने भयो साथीहरू, है त। अब अर्को सोध्न सक्ने ठाउँ भनेको डिनोटिफाइड, हामीले ख्याल गर्दैनौँ, होइन। अब तर क्वेसन चाहिँ डिनोटिफाइडबाट पनि सोधिरहेको हुन्छ। अब यसमा कसरी सम्झिनु पर्यो त भन्दा तपाईँहरूले अब एउटा त नम्बर मैले भने लेटेस्ट चाहिँ अब तपाईँको वर्षाजी के कुन डकुमेन्टबाट पढ्नुभयो 19 चाहिँ? त्यो बाहेक अरू के के हो मलाई भन्नु त वर्षाजी? पोट्याटोको कुन कुन भेराइटी? एउटा लेटेस्ट पेपरमा चाहिँ तपाईँको 20 भन्ने थियो, होइन। अब मैले त्यसलाई रिफर गरिरहेको थिएँ, तर मैले यहाँ रुजु गर्दाखेरि चाहिँ त्यो होइन भन्ने भएर तपाईँको टिपिएस 1 र 2लाई मान्छ होला, होइन। त्यो हिसाबमा 19 हुने भयो। त्यसरी मान्दा चाहिँ अब कुनै लेटेस्ट पेपरमा 20 पनि थियो, तर मैले त्यो यहाँ भेरिफाई गर्दाखेरि त्यो नभएको भन्ने लागेर मैले 17 मात्रै राखिरहेको छु। यसलाई म भेरिफाई गरौँला है त वर्षा र सिर्जनजी, है। त्यो छ। अब डिनोटिफाइडको केसमा चाहिँ तपाईँको जस्तै अब एउटा नम्बर सोध्न सक्ने भयो, होइन। तपाईँको अब जस्तै चाहिँ राइसको केसमा जस्तै 40वटा, मेजको 28, विटको 13, होइन। अहिले मैले भने अब त्यो दुईवटा डकुमेन्टहरू तपाईँले कम्पेयर गरेर पढ्नुहोस्, होइन। कहिलेकाहीँ त्यो अप्सनमा फरक हुनसक्छ। अघि नै मैले भनिसकेँ, तपाईँ एउटामा मात्रै डिपेन्ड हुनुभयो भने अथेन्टिक पढ्नुहोस् र अथेन्टिक सोर्समा पनि तपाईँले कम्पेयर गरेर पढ्नुहोस्, होइन। त्यो गरेपछि पुग्छ। अब अर्को कुरा मैले भने जस्तै चाहिँ कसरी टिपिकल सोधिदिन सक्छ त भन्दा अब राइसको केसमा हेर्नुहोस्, अब खजुरा 2 भनेको के को डिनोटिफाइड भेराइटी हो भनेर सोधिदिन सक्छ। हेर्नुहोस्, अब यो भनेको कन्फ्युजिङ हो नि त्यहाँनिर। अब खजुरा भन्दा बित्तिकै धेरै साथीहरू केमा जान्छ भने लेगुममा जान्छ, होइन। हामी लेन्टिलतिर सम्झिरहेको हुन्छौँ, तर चाहिँ तपाईँको राइसको डिनोटिफाइड भेराइटी हो खजुरा 2, होइन। यसरी सम्झिनु पऱ्यो कि मैले, हामी त वे आउट दिने हो तपाईँलाई, होइन। तपाईँले अब त्यसरी चाहिँ पढ्नु पऱ्यो। जस्तै चाहिँ अब मेजको केसमा जानकी, सर्लाही सेतो, अघि नै मैले भने सर्लाहीतिर गयो भने हामी अब केराउतिर सम्झिरहेको हुन्छौँ, तर सर्लाही सेतो भनेको चाहिँ मेजको डिनोटिफाइड भेराइटी, होइन। अब अर्को कुरा अलिकति युनिक खालको बिग बोस, बिग बोस पनि चाहिँ मेजको डिनोटिफाइड भेराइटी हो, यसरी सोध्न सक्ने भयो, होइन। अब विटको केसमा त्यस्तै छ। विटको केसमा एकदम सोधिरहेको क्वेसन चाहिँ अन्नपूर्ण 2 भन्ने छ, होइन। अन्नपूर्ण 2 चाहिँ के को डिनोटिफाइड भेराइटी हो भन्ने छ, अथवा विटको डिनोटिफाइड भेराइटी कुन हो भनेर सोध्न सक्ने भयो। त्यो हिसाबमा चाहिँ के सम्झिनु पर्यो त भन्दा अन्नपूर्ण 2 सम्झिनु भयो। अर्को चाहिँ अब एउटा मात्रै भएको चाहिँ तपाईँले कम्पलसरी त्यसको चाहिँ एउटा दुईटा भएको चाहिँ नाम नै याद गर्नु पर्यो, होइन। जस्तै चाहिँ रेपसिडको चाहिँ दुईटा भएको छ, टाइप 9 र JY16 भन्ने, होइन। चिकपीको चाहिँ त्रिशुल, सोयाबिनको चाहिँ हिल र ब्ल्याक ग्रामको चाहिँ कालो भनेर चाहिँ यिनीहरू डिनोटिफाइड भएको छन्। यति चाहिँ डिनोटिफाइड भएको भेराइटीहरू हो, है त। अब यसरी तपाईँले नोटिफिकेसन डिनोटिफिकेसन भएको कति छ, रिकमेन्डेड डोमेन, त्यसको स्पेसल ट्रेट, त्यो अनुसार तपाईँले पढिदिनु भयो भने तपाईँ यो रिसर्चको केसमा, भेराइटीको केसमा चाहिँ तपाईँ सफल, अभियसली चाहिँ सफल हुनुहुन्छ, है त। अर्को कुरा मैले अघि नै सोधेको थिएँ तपाईँलाई, नेपालमा पहिलोचोटि चाहिँ फुलको जातहरू तपाईँको डेभलप भएको छ ग्लाडियोलसको, जुन चाहिँ तपाईँको कृषि अनुसन्धान निर्देशालय लुम्लेले चाहिँ प्रपोज गरेको हो। लुम्ले ग्लाडियोलस 1, लुम्ले ग्लाडियोलस 2 र लुम्ले ग्लाडियोलस 3 भनेर चाहिँ तपाईँको चाहिँ सिफारिस भएको छ है त। ल साथीहरू, यति चाहिँ तपाईँले रिसर्च सिस्टमको विषयमा यति बुझ्दा तपाईँलाई सफिसियन्ट हुन्छ तपाईँको लेभलमा। अब अरू केही छ भने त्यो अनुसार चाहिँ डिस्कसन गरौँला है त। केही छ भने क्विकली राखौँ साथीहरू होइन। तपाईँहरूको अब केही फिडब्याक छ भने भन्नुहोस् मलाई होइन। भएको छैन दिपेशजी। अब किन हो भन्ने नि थाहा छ? नेपालमा व्हिटको भेराइटी डेभलप नहुनाको रिजन के हो थाहा छ? के होला? व्हिटमा चाहिँ हेटेरोसिस एकदम कम हुन्छ, हाइब्रिड भिगर तपाईँको हाई हुँदैन, जस्तै राइस मेजको केसमा हुन्छ नि। अब त्यो हेटेरोसिस हाई हुनु पऱ्यो कि हेटेरोसिस हाई नभएसम्म त तपाईँको किन हाइब्रिड निकाल्ने? त्यो भएको भएर अहिलेसम्म चाहिँ भएको छैन है त दिपेशजी। के साथीहरूलाई अलिकति नयाँ केही भयो कि तपाईँले पढिरहेको कुरा मात्रै आयो कि के छ? केही फिडब्याक छ भने मलाई सर्टली भन्नु होला केही है। समीरजी, अब त्यो त डिटेल भयो अलिकति होइन। अब तपाईँ एकपटक हेर्नुहोस् त्यसलाई, मैले भने नि त वे आउट दिएँ मैले त्यो अनुसार। अब भेजिटेबलको केसमा धेरै जसो चाहिँ मलाई के लाग्छ भने अहिलेको कन्टेक्स्टमा तपाईँको यो टोमेटोहरूबाट एकदम बढी सोध्ने मलाई लाग्छ होइन। त्यो अनुसार मैले तपाईँलाई ओरिएन्ट गरेँ। अब त्यो चाहिँ क्रप वाइजको एकदमै फरक छ होइन। तपाईँले एकपल्ट हेर्नुहोस् अनि फेरि एकदम केही भयो भने पछि डिस्कसन गरौँला है त समिति। अब त्यो भेग टपिक हो त्यो चाहिँ।
के सोध्नु भएको थियो अघि, सरी है। त्यो डल्ले डल्ले एक नै हुनुपर्छ है, म एकपल्ट भेरिफाई गरौँला त्यसलाई चाहिँ। अब कोदो केसमा अघि नै मैले जोडेँ तपाईँलाई। अब मैले भने लोकसेवाको सिनारियो भने अलिकति लेटेस्ट कुराहरू एउटा र अलिकति टिपिकल युनिक होइन। अब तपाईँको अर्को कुरा कोदोमा चाहिँ एकदम टिपिकल अर्ली भनेर छैन होइन, त्यही रेन्जहरूमा छ एउटा। अनि मैले सोध्ने चान्सेस भने नि त, त्यही भएर तपाईँलाई अब एकदम हाई डोमेनलाई तपाईँको अलिकति एकदम हाई एल्टिट्युडलाई भनेर रिकमेन्ड भएको छ, त्यो सोध्न सक्ने चान्सेस हुने भयो एउटा। अघि नै मैले भने सोध्न सक्ने चान्सेसहरूको कुरा के। र अर्को कुरा मैले भने नि, अब अहिलेको सिनारियो धेरैलाई के हुन्छ त भन्दा मिडिलतिर मात्रै एकदम कोदो हुन्छ भन्ने छ नि, त्यही भएर तराईमा पनि हुन सक्ने जात सोध्न सक्ने चान्सेस चाहिँ बढी हुने भयो कि। त्यो भएर मैले त्यो अनुसार तपाईँलाई ओरिएन्ट गरेँ है। अब यस्तो छ सुशीलजी, अब नार्कले डिसिमिनेसन त मेन फङ्सन होइन होइन, तर चाहिँ हाम्रो आउटरिच डिभिजन छ। अब यहाँको कुराहरू केही न केही हिसाबमा चाहिँ तपाईँको डिसिमिनेसन भएको हुन्छ। त्यसमा मैले भने नि अब मेन म्यान्डेट भनेको टेक्नोलोजी डेभलपमेन्ट हो, तर कुनै न कुनै हिसाबमा त अब एक्सटेन्सनलाई नि त के हिसाबमा त इन्फर्मेसन डिस्ट्रिब्युट त गर्नु पऱ्यो नि, त्यो हिसाबमा चाहिँ हाम्रो आउटरिच डिभिजनले काम गर्छ है सुशील। कार्यक्षेत्र भनेर आयो भने तपाईँले त्यस्तो केसमा चाहिँ तपाईँको बोथ भनेर नआउला भन्ने लाग्छ मलाई चाहिँ। अर्को चाहिँ मेन फङ्सन भनेर आउन सक्छ होइन, तपाईँको बोथ आयो भने लगाउने त्यसमा तपाईँ, तर चाहिँ मेन फङ्सन भनेर आउन सक्छ त्यहाँ। त्यो मेन फङ्सन चाहिँ तपाईँले टेक्नोलोजी डेभलपमेन्टमा सम्झिनु पर्यो। ल हुन्छ साथीहरू, केही छैन भने आजलाई छुटौँ है। अब भोलि यही समयमा हामी भेटौँला है त। हस् हस्, thank you class.